पङ्खा बजाएर छु।
चिसो भयो है।
कसै भयो?
ल मा
फ्यान कसले खोले यार? फ्यान कसले चलायो?
के विचित्र छ, भुतसुत छ क्या घरमा? यो कस्तो काम गर्यो, के गरेको फ्यान खोलेर यार?
हेन्सिरे गुरुको
भाइ तिमीले खोले फ्यान?
छैन, म सुतेँ आरामले सुतेँ।
रामुजी किन फ्यान खोले?
धन्यवाद।
मान्छेलाई यार जाडो भएर तन्ना उठिरहेको छ, यत्रो गरिरहेको छ, फ्यान के भएर रामुजी जाडो हो भइहाल्छ नि।
यो ओढ्नु न त, अब ओढ्नु हुन्न भन्नुहुन्छ।
समयमा नबुझेपछि कुरा त्यत्रो ओढ्न भनेर दिएको, त्यत्रो उसलाई शुद्ध भन्नु जाडो रुगा लाएर कुन दिन जान्छ सम्बन्धी, अनि त्यसपछि अनि ओढिरहनु। त्यही त कसले चलायो, कहाँ हामीले चलायो त नि?
त्यो पक्कै पनि त्यो हेन्सिरे गोरुको हुनुपर्छ। यिनीहरू अझ बाहिर छ नि, सुतेको छ नि त होइन, पक्कै पनि तिनीहरूले
यो त्यो क्यामेरामा हेर्नु पऱ्यो एकचोटि। त्यस्तो हो भने तिनीहरूलाई पनि दोष दिनु पऱ्यो मैले। अब यिनीहरूलाई पनि धेरै भइसक्यो नदिएको होइन। अनि मेरो भाइ के छ?
ठिक छ, एकदम रमाइलो हो सुताइ चाहिँ।
कस्तो भयो तिम्रो?
एकदम सुतेको।
कस्तो भयो? तिमीलाई कस्तो भाइब छ भन ल।
Good morning.
Good morning है।
ठिक छ नि होइन?
Good morning.
ठिक छ नि होइन?
एकदम रमाइलो भयो सुताइ चाहिँ, रमाइलो भयो।
जे अब यस्तै हो, दाइहरूसँग सुतेपछि यस्तै हुन्छ हेर होइन।
हजुर भयो चाहिँ यो सजिलो भयो सुत्न चाहिँ होइन।
ह्याप्पी छ नि होइन?
एकदम।
हेर अब यस्तो हो, म भनेको जस्तो माया गर्छु कि म भनेको अलिकति होइन, तिमीलाई मैले अलिकति अब फेरि रुट बोलेर जस्तो नभन्नु होइन।
अनि छैन।
म चाहिँ माया गरेँ, मेरो माया गर्ने स्टाइल यस्तै हो क्या, बुझ्यो नि होइन?
हो। बुझिहाल्छ।
तिमीलाई सुताएर हेर, म तन्ना भइसक्यो, यो कसले यो काम कसले गरे होइन, क्यामेरामा थाहा हुन्छ पछि होइन।
मलाई खोकी लाग्यो पङ्खा लगाएर राति।
त्यो टेन्सन नलिएर केही। तपाईँ खान्छौ?
हुन्छ।
ल जाउँ त।
डक्टर, ए डक्टर भन जाउनु भाइ यार, मेरो लागि स्पेसल कफी बनाएर आउनु।
ए हुन्छ।
मेरो भाइ ल्याङ हानेर ल्याङ हानेर आएको।
कफी त आउँछ। नै आउँछ मलाई कफी बनाइदिनुहोस्।
कफी बनाउन आउँछ, स्पेसल कफी बनाउन
तँ तेरो कफी किन उसले किन बनाउने?
कहिलेकाहीँ यस्तो
भाइ ऱ्याग मेरो भाइ हो, ऱ्याग नहाने फेरि तँलाई फेरि मा कसम सिटी।
होइन ठिक छ।
ए बिहान बिहान कति कराएको यार केटाहरू।
होइन।
तँलाई टेस्ट खाने त्यो किन के अधिकारी खान्छ टेस्ट? मैले भन्ने म मेरो भाइ मा कसम ऱ्याङ ल्याङ नहाने बिहान बिहानै।
पाउनु नसक्नु, मैले मेरो भाइले मैले पनि दिन्छु र उसले पनि बनाउनु पर्छ होइन। म इक्वल ठान्छु म सबलाई।
होइन म बनाइदिन्छु, के छैन।
उसले मात्रै दुःख दिन सक्दिनँ म।
भाइ कफी खान्छौ? बनाउनु त।
हुन्छ म बनाइदिन्छु, के छैन त्यस्तो।
बुझ्यौ? दामी बनाऊ है ल। दाइलाई यस्तो फेरि माइन्ड फेरि दाइले काम आयो भनेर माइन्ड नगर म त फेरि अब अलिकति त्यो खरो बोले जस्तो लाग्यो नि, मैले माया गरेँ तिमीलाई होइन।
होइन, गर्दैन, गर्दैन।
बनाऊ मिठो कफी बनाऊ, अब तिम्रो हातको पनि टेस्ट खाइदिउँ न होइन।
मेरो रात हजुरले बिताउनु भयो होइन।
तिम्रो रात होइन, तिम्रो हरेक दिन यहाँ रङ्गिन म बनाइदिन्छु।
अब मर्निङ चाहिँ मेरो तर्फबाट। म कफी चाहिँ कुन मिल्क कफी बनाइदिउँ?
भाइले पनि यसो माया गरिदिनु अँ मिल्क कफी बनाइदियो। डाक्टर साहब के कफी खाने?
हजुरलाई पनि।
ल ल ल हुन्छ हुन्छ।
के मिल्क दुध खाने कि बिना दुध खाने, के खाने?
ए, बिना दुधकै खाम न यार।
यो कालो कफी होइन, म दुध खाने, म चाहिँ दुध नभए खाने, दुध चिया कफी खान्छु।
हुन्छ, हुन्छ। चिनी चाहिँ ठिक्कको?
सब त्यहाँ छ, त्यहाँ भान्सामा जाऊ, त्यहाँ सब छ होइन, टेन्सन नलिएर बुझ्यौ नि?
हुन्छ।
केही पऱ्यो भनेदेखि म तिमीलाई त्यहाँ पठाइदिनु, कोही पठाइदिउँला।
ल।
तर मिठो कफी चाहिँ मिठो बनाऊ अहिले धेरै काम नगर, कफी बनाइराख। अनि अहिले त्यसपछि अहिले दिउँसो के गर्ने हामी छलफल गरौँला, बुझ्यौ?
मलाई कफी चाहिएको थियो, दाइहरूलाई कफी बनाउनु थियो, आउँछ?
कफी? अँ आउँछ त, किन तिमीलाई बनाउन आउँदैन?
आउनु त आउँछ, तर यति चिसोमा अहिले बनाउनै गाह्रो छ।
बाफ्रे बा, काम नगर्नलाई हो कि क्या हो?
हेल्प गरिदेऊ न ल। अँ, बिहान बिहान चिसो छ नि त, कुन चाहिँले पङ्खा लगाइदिएर रातभरि।
फ्यान खोलेर कसले खोलिदियो फेरि फ्यान?
दाइहरूलाई चिसो लाग्यो नि त, अनि कफी बनाइदिउँ भनेको आफूलाई।
दाइ को दाइ?
हाम्रो दाइहरूलाई।
दाइ रे? कसलाई दाइ भन्छ?
होइन अब मलाई भाइ भनिसकेपछि अब फर्स्ट फर्स्ट दिन आएको, अब दाइहरूलाई साथीहरूलाई अब दाइ भनेर रेस्पेक्ट भयो, भोलि पर्सि त अब के छैन।
अर्को। ठिक छ, के भन्ने छ। अनि कफी यता कता थियो अर्को पनि यहाँ रहेछ।
ठिक छ।
अँ।
कसरी बनाउने पहिला यो?
पहिला कफी।
चच्चाले बनाइदिनु।
यसमा।
खोलिदेऊ न, तिम्रो नङ रहेछ कि।
अँ कस्तो के भनेको कस्तो होला, खोल्न आउँदो रहेछ नानी, खुल्लेछ त।
बरु पानी चिसो त भ्यासलिन छ तिमीसँग?
मसँग छ।
यो हात पुरा त्यो भइसक्यो चिसोले।
ओके।
मिठो बनाऊ ल, म दाइहरूलाई मिठो बनाइदिन्छु भनेर ल्याएको।
आफूले पो बनाउनु पर्छ त नि,
होइन मलाई आउँदै आएन कि, त्यसैले अब तिमीले बनाउँछौ भनेर।
म एकचोटि सिकाइदिन्छु अनि त्यसपछि ल।
ए ल ल हुन्छ ल, कसरी बनाउँछौ?
भन्दैछु तपाईँलाई
बरु म बरु म हेर्दै बस्छु, के छैन।
यो बनाउनलाई नि सिकाउनु परेछ यार, केही गर्न आउँदैन कि क्या हो तिमीलाई त?
बरु चिनी कहाँ छ? चिनी कहाँ छ? होइन मलाई आउँछ, तर अब यहाँ कफी कहाँ दियो केही थाहा थिएन नि त।
शङ्कै लाग्यो।
अब यहाँको अँ बरु चिनी कहाँ छ म ल्याइदिन्छु भन न।
त्यस्तो हो। अब उनीहरूले चिनी हालेर खाने होला, म चाहिँ विदाउट सुगर खान्छु प्रायः।
अँ कहाँ छ? ए त्यसरी बडी मेन्टेन भएर रहेछ के छैन?
तर कहाँ राखेको छ भन्ने कुरा हो। सबै कुरा यहीँ हुन्छ, चामलहरू होइन, चिनी यहाँ छ है, यो हेरिराख, त्यही भएर हेरिराख, काम लाग्छ होइन।
छैन चिनी। ए अँ मेरो आज फर्स्ट डे भएर पनि हो कि म। ए अँ त्यही भएर।
चामलहरू दालहरू सबै यहीँ हुन्छ, पकाउनलाई नि सजिलो हुन्छ।
ल
अनि मसलाहरू यहाँ छ है, यो चिनी यहीँ छ। त्यहाँनिरबाट मलाई स्पुन देऊ न, ऊ त्यहाँ माथि भाँडा राखेको छ नि, त्यहाँनिर हेर त।
ए ला कहाँबाट? ए यता? ए अँ एउटा भयो हुन्छ?
अँ हुन्छ,
ए दुइटा कप थियो नि त त्यसैले।
एउटैले हुन्छ क्या, केही फरक पर्दैन।
ल
तर
कम त भएन नि फेरि, तितो होला चिनी कम हाल्यो भने। चिनी बढी हाल नि त।
हुन्छ।
तिमीलाई होइन कि दाइहरूले बनाएर हो नि त, अब बिचरा अब हिजो सुत्न दिएको छु मलाई।
कस्तो दाइ भने कि के हुन्छ, दाइ दाइ भन्नुपर्छ र उनीहरूलाई किन भनिरह होला, मलाई अचम्म लाग्यो।
होइन अब सुरु सुरु अब
सुरु सुरुमा भन्दा हेप्छ नि तिनीहरूले फेरि,
के छैन हेप्ने के छैन, अब माया गऱ्यो अब सुरुमा उहाँलाई मायाले बढाइदियो भनेको
अनि तिनीहरू त देखावटी छन् फेरि, अलिकति सोचेर मात्र गर्नु, कस्तो देखाउने टाइपको मात्रै छन् नि फेरि, अगाडि ठिक्क पार्छन् पछाडि फेरि अलिकति विचार पुऱ्याएर।
के छैन। अब हजुर जस्तो भयो भए त अब
के छ 3-4 दिन कता हराउनु भयो आजकल त? के हो भन्न, मलाई आउने मसँग आउने फिल अरूसँगै आउनु थालेको छ कि क्या हो?
छैन त्यस्तो, कोसँग फिल आउँछ र मलाई?
भनेपछि मसँग पनि नआउने रहेछ, मुखले मात्रै बोलेको।
होइन होइन, आउँछ आउँछ।
अनि माया गर्छु भनेपछि देखाउनु पर्दैन यो माया? तपाईँको पार्टनर पछि तपाईँको लाइफमा कोही भयो, तपाईँ म्यारिड हो र भने के म त्यस्तै लाग्यो क्या पर्सनल।
त्यस्तो लाग्छ।
तपाईँ मतलब तपाईँ म्यारिड हो?
म्यारिड भएर त आएको यहाँ।
म्यारिड भएर यहाँ के खोज्न आएको?
त्यही त, म्यारिड भएर यहाँ आएको पार्टनर खोज्न।
अर्को कान्छी बुढी चाहिएको?
दुई तिनजना राख्नु पऱ्यो नि त, एउटा घरमा, एउटा बाहिर, एउटा यता, एउटा उता।
के बोल्या के त होसमा त हुनुहुन्छ?
अनि तपाईँ के बोलिराख्नु भएको छ? स्टार्ट तपाईँले गर्नुभयो होइन?
मलाई रिस उठेर भनेको तपाईँ 3-4 दिन यत्तिकै म के गरिरहेको छु, कहाँ गइरहेको छु, कोसँग बसिरहेको छु, के खाइरहेको छु, के याद छ तपाईँलाई?
ए
के गर्नुभएको छ? तपाईँ कहाँ हराउनुहुन्छ यति धेरै?
होइन, म तिमीलाई याद छ।
तपाईँ एउटा यहाँनिर एउटै फ्लाइटमा एउटै अपार्टमेन्टमा भेट्न पनि मलाई त्यस्तो गाह्रो हुन्छ कि माया नै गर्दिनँ भन्नु?
होइन, माया त अब सबलाई गरिरहेको छु।
सबलाई गरिरहेको छु म। के खालको यस्तो माया हो कि म फर्स्ट टाइम यस्तो माया देख्दैछु।
होइन, सबैलाई गर्नु हो। होइन, यस्तो छ, अब यस्तो अब हामी सबजना बसिरहेछौँ नि त, अनि तपाईँ पनि अब सबजनालाई कुरा गरिराख्नु भएको छ सबजनासँग।
सबैको त्यहाँनिर हेर्दा त्यहाँ डेभलप पनि जान्छ, मुस्कानलाई के छ कसो छ भनेर हेर्छ बेला बेलामा, ह्यान्सी पनि जान्छ। तपाईँ के हो, तपाईँको माया यस्तै हो? म मऱ्यो भने पनि तपाईँलाई माया लाग्दैन होला है त्यसो भए?
होइन, मरे पनि त माया धेरै लाग्छ नि, किन नलाग्नु।
मऱ्यो त के, म त्यहाँ बिरामी भएर त्यहाँ एउटा तातो पानी तताइदिन पनि जानुहुन्न होला, त्यस्तै लाग्न थाल्यो मलाई त।
ओ my God, कस्तो तपाईँको कपाल यहाँ उठभित्रको
अब म रिस उठाउनु है, म रिस उठाएको छु, कस्तो हो र?
कति राम्रो देखिराख्नु भएको छ।
तपाईँ यो फुर्काउनु खोजेको हो, मलाई फुर्किनु मन छैन नि, फेरि दिमाग खराब नगर्नु है, तपाईँ अति गर्नुहुन्छ क्या।
होइन, एकदम
माया गर्छु भनेपछि देखाउनु पर्दैन।
रेड लिपस्टिक हो है, कति क्युट देखिरहेछ। ओ my God, यस्तो ब्लस गर्दाखेरि त ओ my God.
तपाईँ कस्तो के, तपाईँ त रिस उठ्छ है, मलाई रिस उठ्छ है, दिमाग खराब नगर्नु। कस्तो हो र?
होइन, राम्रो देखिराख्नु भएको छ।
तपाईँको माया तपाईँसँग राख्नु, मलाई नदिनु। अबदेखि हर्लिनसँग त्यहाँ केटाहरूलाई भन्ने होइन, हर्लिनलाई माया गर्छु भनेर के गर्नु ल?
ल,
यही भनेर यहाँ मलाई माया गर्छु भनेको
मैले को केटालाई हर्लिनलाई माया गर्छु भनेर भने थाहै छैन मलाई, केटाहरूले आफै भने होला।
भनेपछि माया गर्नुहुन्न
होइन, यस्तो छ, गर्छु नि, किन नगर्नु।
के? मलाई मेन्टल बनाउनु खोजेको क्या हो? म मेन्टल, म पागल जस्तो देख्छु?
होइन,
अनि के त?
खै पागल जस्तो देख्नुहुन्न तपाईँ एकदम।
अनि के त किचनमा जाने, मसँग सब मसँग बोल्ने, अनि त्यसो म लाइक गर्छु भनेर स्वेच्छाको अगाडि मलाई स्वेच्छालाई उसलाई जेलस बनाउने, मसँग टाँसी जस्तो गर्ने, के त्यो सब देखावटी थियो? तपाईँलाई स्वेच्छा मनपर्छ?
तातो त भएन नि त।
होइन, यो पहिला यसरी खोल्नुपर्छ
कफी बनाउने क्या राम्रो देखिया क्या तिमी त। आब्बा आब्बा आब्बा। पहिला कसैले बनाएको छ क्या बिहान बिहान?
हो।
कसैले बनाएको छ बिहान बिहान कफी? अँ हो।
मैले म आफ्नो लागि मात्रै बनाउँछु, म अरूको लागि बनाउँदिनँ नि त, त्यही भएर
खै अघिसम्म त चिनी खान्नु भन्दै थियो, अहिले आएर चिनी।
मैले उसको लागि उता लान्छु भने होइन त, त्यही भएर यसलाई अब यसरी खोल्नुपर्छ, अलिकति कलर चेन्ज हुन्जेलसम्मलाई गर्नुपर्छ होइन।
ए मैले बुझेँ, मैले बुझेँ। आमा ए यस्तो हो, मलाई यस्तो कहिले पनि आएन, सिकाउ त एकचोटि।
यसलाई यसरी खोल्ने, यसको कलर चेन्ज हुन्छ क्या अहिले एकछिनमा, एकछिनसम्म यसलाई यसरी थिच्नुपर्छ क्या।
अँ अँ अँ
अब पहिला म उता घरमा चाहिँ आफै बनाएर खान्छु अर्को।
तर राम्री मान्छेहरूले कफी बनाएको छुट्टै मिठो हुन्छ होला है।
खोइ अब त्यो त खाएपछि थाहा हुन्छ।
होइन, यो त म सुरुमा होइन, बरु यो चाहिँ म खान्छु, बरु अर्को बनाइदिनु होला।
खाएको छैन नि त तिमीले अहिलेसम्म मैले बनाएको, त्यही भएर तिमीलाई के थाहा कस्तो होला।
अनि ठिक छ, अब यस्तो बाहिर बनाइसकेपछि
होइन, त्यति कहाँ सजिलो छ हौ मैले बनाएको कफी खानलाई, त्यति सजिलै पाइन्छ त?
अब अनि के छैन, बरु कुरै कुरौँला, तर यस्तो राम्री मान्छेको हातको कफी चाहिँ खानै पर्ने हुन्छ।
ठिक छ, एकचोटि बनाएर खुवाउँछु, अनि त्यसपछिदेखि अनि सिक्छौ नि त होइन तिमीले, अनि त्यसपछि तिमीले बनाएर खुवाउन।
हुन्छ, कलर आयो। अनि के छ त अहिले? म नि यहाँ अब त्यस्तो केटी नभएर त होइन, मन त अब सबलाई पराइहाल्छु, त्यस्तो केही छैन। तर तिमीलाई देखेपछि चाहिँ अलि अर्कै अर्कै भइरहेको जस्तो लागिरहेछ।
के भइरहेछ?
अनि नभन्न म अहिले।
मलाई देखेपछि सबैलाई केही न केही हुँदो रहेछ हौ। खै यहाँको केटाहरू पनि त्यस्तै भन्छन् मलाई।
ए हो, आमामामा। अनि मलाई त अब छुट्टै एउटालाई बाय गरिसकेपछि फेरि म छोड्नु मनै लाग्दैन नि त।
तर अब हेर, तिमीलाई एउटा कुरा चाहिँ के छ भने चाहिँ यहाँनिर अब अरू केटीतिर तिमीले बुझ्न जानै पर्दैन क्या।
अँ,
हुन चाहिँ हेर, सबैजना अलरेडी बुक्ड छन् यहाँनिर, कपाल भइसकेको छ होइन, सिङ्गल भनेको म मात्र हो।
होइन, म बुझेँ। अँ, ए ए, तिमी मात्र हो सिङ्गल?
तिमीलाई मैले अघि पनि त्यही भएर भनिहालेँ, तिमीले त्यस्तो त्यो टेन्सनै नल्याऊ क्या।
ए ए ए, तिमी चाहिँ मेरै लागि, ए तिमी चाहिँ मेरै लागि सिङ्गल भए जस्तो छौ।
म
म पनि ठ्याक्कै टाइममै आए जस्तो लाग्यो।
खै अब ठिक्क टाइममा आयो हुन त होइन, मैले अब भनिरहेको थिएँ मेरो लागि।
आमामा, बिहान फेरि कोही उठेको देखेन, तिमीलाई उठेको देख्यो अनि यसो।
म त बिहान जहिले मलाई कफी चाहिन्छ, म
ए हो, ल अब भोलिदेखि अबबाट डेली कफी खान पाइन्छ कि?
त्यही भएर नि म यहाँ। अब हेरौँ न के थाहा, तिमीले बनाएर खुवायौ भने।
हो, ठिक छ। म पनि अब यहाँ अब तिमी जस्तै कोही अब कफी खुवाइदिएला भनेर नै आयो, त्यस्तो के छैन।
ठिकै छ, केही छैन, सँगै खाउँला नि त।
अरू के के बनाउनु आउँछ? अरू के के बनाउनु आउँछ? कफी मात्र कि?
तिमीलाई चाहिँ केही आउँदैन क्या हो?
मलाई त धेरै आउँछ, म त यस्तो हेल्प मात्रै मागेको क्या।
के हेल्प गर्नलाई त म गरिदिइहाल्छु नि, के छ र?
होइन, अब बिहान बिहान अब राम्री केटीले बनाएर दिएको कफी खानै छुट्टै मजा आउँछ नि त। त्यसैले अब यसो सुन्दा त तिमी पनि सिङ्गल रहेछ।
म पनि भन्दाखेरि म मात्रै चाहिँ हो हुन चाहिँ होइन।
ए
तिमीले अलिकति के सुन्यौ थाहा छैन मलाई, तर त्यस्तो हो हुन चाहिँ।
ठिक छ, ठिक छ, के छैन। ए कलर त फेरि दामी आएर रहेछ।
अनि त्यसपछि यो अब पानी उम्लेपछि अनि लास्टमा हाल्ने हो।
अँ,
अहिले मिल्क चाहिँ छैन हामीसँग अहिले यहाँ एभाइलेबल, त्यही भएर म चाहिँ प्रायः ब्ल्याक कफी नै खान्छु।
ए ब्ल्याक कफी फेरि दुध छैन, म त फेरि त्यहाँ ठिकै छ, ब्ल्याकै भयो नि हुन्छ।
अह
अब यति यति त एडजस्ट गरिहाल्नुपर्छ दाइहरूले।
मिल्क भने चाहिँ पक्कै यो दिप्लवले माया होला
हजुर, अँ,
हो, उसले मिल्क टी खान्छ प्रायः, अनि त्यही भएर होला।
ए हो, अब मिल्क चाहिँ कहाँदेखि ल्याउने?
यहाँ अब आउँछ तर अहिले टाइम छ, अहिले एकछिनमा ल्याइदिनुहुन्छ।
ए ए ए ए ए
अहिले सुरुमा चाहिँ बिहान म नि प्रायः प्रायः ब्ल्याक नै खान्छु, अनि त्यही भएर
तर यति बिहान बिहान उठेर मेरो लागि कफी बनाइदिएको धेरै मलाई एकदम खुसी लागिरहेको।
अब ठिक छ, तिमीले रिक्वेस्ट गर्यौ अनि ठिकै छ नि त भनेर अब आउँदैन भनेपछि अनि मैले पनि गरिदिनु पऱ्यो नि त होइन, त्यही भएर यो लाग्यो।
ठिकै छ। आज बिहानको दिन एकदम राम्रो भएको छ, अब दिन पनि राम्रो जाला जस्तो लागिरहेछ।
ठिकै छ, हुन्छ होला।
ठिक छ, हुन्छ। फेरि नभन ल यो तिमीले बनायो भनेर, मैले आफै बनाएर ल्याउँछु भनेर।
अँ हुन्छ,
है ल, त्यति गरिदियो
तर अब अर्कोचोटिदेखि अब एकछिन यहाँ भइहाल्यो एकैछिन।
भयो। उम्ल्यो पानी न अर्कोचोटिदेखि त म आफै बनाइदिन्छु।
अँ त्यही त, म त्यही भएर चाहिँ
ओइ भाइ मा कसम
होइन होइन, यहाँ
विप्लव।
के गरेर हो तिमी यार?
अलिकति पानी तताएर उसले म कफी बनाइसकेँ, हेर्नु त।
तिमीलाई मलाई यार दाइ यत्रो वेटिङ गराएर तिमीलाई मैले कफी बनाउनु पठाएको अहिले हो। यो के हो? तिमी त यहाँ के मा, तिमी त माको बोका रहेछ यार।
होइन होइन होइन, म उसलाई अलिकति यो घोट्नै आएन क्या, अनि उसलाई
फर्स्ट दिन सेकेन्ड दिनमा दाइलाई ओभरटेक हान्दिने नि।
के भयो तिमीलाई चाहिँ फेरि?
होइन होइन, त्यस्तो के नि होइन।
तिमीलाई के भयो?
होइन होइन, मलाई त अब
भन्नु है, मसँग आउने फिल अरूसँग आउँछ भने भन्नु है, म छोडिदिन्छु, मलाई मतलब छैन। मतलब तपाईँले माया गर्छु भन्नुभएको थियो, हेर्नु है।
कहिले
मैले किन आँखा परेँ के?
कहिले भनेको थिएँ मैले
तपाईँ केही खानु भएको थियो मलाई माया गर्छु भन्ने बेला?
अस्ति? मैले भनेकै छैन माया गर्छु भनेर, मन पर्छ भने हो मैले, होइन र?
ए सरी, मै बुझ्दो रहेछु।
मन पर्नुहुन्छ भनेको थिएँ मैले।
म यस्तै छु के, म यस्तै छु, मलाई कहिले पनि माया थाप्दैन, यस्तै हुन्छ।
हो हो, किन? कति राम्रो इयररिङ लाउनु भएको छ, कति क्युट देखिरहेको छ तपाईँलाई।
तपाईँलाई यहाँ अब यो अपार्टमेन्टमा त्यो अब सबैजना केटीहरूसँग जिस्केर पुग्यो, अनि मसँग जिस्किन बाँकी थियो, अनि त्यही भएर जिस्केको हो मसँग।
कोसँग जिस्केको देख्नुभयो तपाईँले?
मैले देखेको छु, त्यही भएर भनेको सबैसँग।
कोसँग? खै मलाई त लाग्दैन मैले जिस्क्या भनेर। यति रिसाउँदाखेरि पनि कति राम्रो देखिनुहुन्छ।
मलाई किन रिस उठाएको के? म त कस्तो मलाई रिस उठ्छ कि म यो हाँसमा मेरो रिस छ नि फेरि, तपाईँलाई थाहा छ?
My God, कति क्युट रिस के। यस्तो क्युट रिस भएपछि त म त दिनरात त्यही हेरेर बस्छु।
ए भनेपछि अब यस्तै हाँस्दाखेरि पनि रिस उठ्दा पनि क्युट देख्ने मान्छे तपाईँलाई चाहिएको तिन चारवटा, त्यही पनि घरमा छुट्टै, अफिसमा छुट्टै, तपाईँलाई ट्रिपमा जाँदा छुट्टै होइन? कहाँ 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 चाहिएको तपाईँलाई भन्नु त?
होइन, त्यस्तो चाहिएको
घरमा एउटा राखेर आउनुभएको रहेछ, अनि अर्को के खोज्न? अब चाहिँ ढाड साड भाँचिने, अर्को पनि खुट्टा भाँचिदिने खालको चाहिएको अर्को चाहिँ?
छैन, त्यस्तो छैन। मेरो कोही घरमा पनि छैन, बाहिर पनि छैन, कतै छैन।
अघि अहिले भर्खर किन छ भनेको?
अनि स्टार्ट त तपाईँले गर्नुभएको थियो नि त।
अनि म रिसले आएको छु भने झन् रिसमा झन् रिस उठाउनु पर्छ, त्योभन्दा के म खुसी हुन्छु जस्तो लाग्छ?
ए होइन, भनिन्छ छोरी मान्छे रुइरहेछ भने उसलाई एकछिनको लागि छोडिदिनुपर्छ कि रुनलाई।
अनि
त्यही भएर तपाईँ रिसाइराख्नु भएको थियो, त्यही भएर म अलिकति यसो रिसाओस् भनेर।
तपाईँले त रिसमाथि रिस उठाइराख्नु भएको थियो, मलाई छोडेर जानुभएको थियो नै।
अब तपाईँको
तपाईँलाई मतलब यस्तो भन्नु न मलाई होइन, मतलब भयो कि मलाई अचम्म लाग्यो कि मान्छेले मलाई मन पराउँछु भनेर मात्रै हुन्छ, मतलब मन पराउँछु मात्रै होइन, म लाइक गर्छु अनि मलाई हर्लिन मनपर्छ, त्यो टाइपको कुरा गर्नुभएको थियो नि त। अनि यही हो त। I mean तपाईँको पछि पार्टनर भयो भने यही ट्रिट गर्नुहुन्छ होला है?
मेरो पार्टनरलाई त म एकदम हुन्छ नि रानी जस्तो बनाएर राख्छु एकदम।
भनेपछि म तपाईँको अगाडि खरानी भएँ होइन, रानी बन्ने लायकको छुइनँ, तपाईँको पार्टनर बन्ने लायकको छुइनँ।
होइन, मैले भनेको छैन।
जे भए पनि लाइक गर्छु, जस्ट तपाईँलाई एक दुई दिन घुमाउने, होटलको खाटसम्म पुऱ्याउने, त्यतिसम्म मात्रै छु लाइक होइन।
नो नो नो, राम राम राम, अब मैले त्यस्तो केही पनि सोचेको छैन है।
अनि के त अनि तपाईँलाई पार्टनर चाहिँ कस्तो चाहिएको कि तपाईँ के बुद्धु हो? अनि त्यसपछि केयर गर्नु पर्दैन, हेर्नु पर्दैन के गरिरहेछ भनेर?
अब त्यस्तो त होइन, यस्तो छ अब यहाँनिर सबैलाई
कि तपाईँमा फिलै छैन, मतलब जस्ट भनिदिएको मात्रै हो?
यस्तो छ, यहाँनिर सबैजना
घरमा बुढी मात्रै होइन, बालबच्चा पनि छ जस्तो लाग्यो मलाई, म त्यस्तो लाग्यो।
हो। ल ल, छोरा पनि छ, छोराको बिहे पनि गरिसक्यो, अब बुहारी पनि छ, अब के भन्नु।
अनि के त्यहाँनिर सिट खाली भएर मलाई बोलाएको छोराको बच्चा हेर्न, बिहे हेर्न?
हो, त्यस्तो लाग्छ तपाईँलाई? कति क्युट रहेछ है तपाईँको।
म त घडी नगरेर मर्दिनँ, के हो कस्तो हो के, मलाई रिस उठ्छ हो कि तपाईँ अति गर्नुहुन्छ कि घरिघरि, साँच्ची तपाईँ अति गर्नुहुन्छ चाहिँ।
यस्तै छु म,
यसो तरिकाले त तपाईँले मतलब तपाईँले जसलाई मन पराउँछु भन्नुहुन्छ नि, तपाईँले यस्तै बेहोरा देखाउनु भयो भने त सबैले छोडेर हिँड्छ।
त्यही भएर त मलाई बुझ्ने पार्टनर चाहियो।
अनि के तपाईँ मायासँग केही पनि नगर्ने, के बुझ्ने, के को लागि बुझिदिने? मायासँग केही पनि नगर्ने, नदेखाउने, आफ्नो तालमा हिँडिदिने, माया गर्छु मात्रै भन्नु हुन्छ? आफ्नो तालमा हिँड्नु परेको छ कि तपाईँको?
यस्तो मैले तपाईँलाई
ल तपाईँ भन्नु होइन, तपाईँको अगाडि तपाईँलाई मायाको अर्थ के हो?
मायाको अर्थ भनेको केयर गर्ने।
मलाई गर्नुभयो?
अनि म तपाईँलाई माया गर्छु र म त मन पराउँछु तपाईँले भने हो, माया गर्छु त भनेको छैन। मन पर्नुहुन्छ तपाईँ मलाई, मैले त्यो भने हो नि। मन पर्नु र माया गर्नुमा धेरै डिफ्रेन्स छ नि त।
ए सरी, त्यसो भए म आफै माया खोज्दै आएको रहेछ होइन, मलाई चाहिएन कसैको माया साया।
होइन
जब कि भिख मागे जस्तो गरेर माया माग्नुपर्छ भने मलाई चाहिएन कसैको पनि माया।
होइन, माया भनेको त अब कोही मान्छेले मन पराएर
त्यसो भए यहाँ मलाई एउटा कुरा भन्नु, त्यसो भए यहाँनिरको सबैभन्दा ती छजना केटीमध्ये कसलाई माया गर्नुहुन्छ? एकजना मलाई ल मलाई लाइक गर्नुहुन्छ, तर अरू कसलाई माया गर्नुहुन्छ?
होइन।
ज्योतिसँग फिल आएन, त्यो केटी हो तर तपाईँलाई फिल आएन होइन, मलाई लाइक गर्नुभयो, अब के सोएक्सासँग फिल आएको छ?
तिमी टप मोडल हुँदै भयो भन्दैमा तिमी ल्याएर छलपोस गम्मै खान खोज्ने, झम्टिहाल्ने, के छ हतार तिमीलाई यार?
के भयो भने तिमीले? मैले के गरेँ र?
के तिमीले के चाहिँ उमेर
होइन होइन
भयो
बितेको छ त? तिमी यति जवान छौ भर्खरको।
होइन, ठिक छ, मैले बनाइसकेँ अलिकति उसलाई पनि।
अनि
भाइ तिम्रो चाहिँ यो अलिकति यो पारा चाहिँ अलिक मलाई दाइले चित्त बुझेन यार।
होइन, दुध
म कसो तिमीलाई मैले यहाँ लभ गर्न पठाएको एकछिन म मेरो भाइसँग कुरा गर्छु है फेरि।
तिमीलाई के भयो फेरि?
के छैन, छोडिदिनु न, हामी भाइ भाइ
यो खोज्न आइहाल्छ।
मेरो भाइ हो, महाकसम मैले आफ्नो भाइलाई जसरी पनि मैले भन्नु मिल्छ, तिमी ठुलो कुरा
होइन।
त्यो भाइ चाहिँ कसरी भयो तिम्रो?
गर्न।
ऊ भर्खर आइरहेछ, तिमीले भाइ दाइ बनाइहाल्ने
होइन, ठिक छ, भन्न दिनु के छैन।
तिमीलाई थाहा छैन क्या, सुन हाम्रो केमिस्ट्री तिमीलाई थाहा छैन क्या, तिमी चुप लाएर बस न हौ।
आउने बित्तिकै होइन?
हाम्रो भाइ भाइवाला।
हाम्रो केमिस्ट्री छुट्टै।
केमिस्ट्री बायोलोजी नपढाउ मलाई,
मेरो भाइ सुन न,
हजुर हजुर।
पढ्नु छैन म।
फर्स्ट यो तिमीले हेर, अब फर्स्ट गल्ती गरे यो है, दाइले यसरी पठाएपछि गल्ती गर्यो।
होइन, गल्ती होइन हजुर, त्यस्तो देखि पनि नदिनु होइन।
अब तिमीलाई यहाँ त हामीले फेरि यहाँ नयाँ नयाँ होइन,
गल्ती रे
अनि ऊ पनि सिङ्गल।
सुरु सुरुमा पनिसमेन्ट दिने चलन छ होइन।
के गल्ती?
तिमीलाई यस्तो गल्ती गर्यो दाइ म मात्रै छु, अरू केटाहरू पनि भएको भए पनिसमेन्ट हुन्थ्यो त्यहाँ होइन, तर अब तिमीलाई त्यो चाहिँ म दिन्न।
तिमीहरूले हेप्दैछौ क्या हौ उसलाई? बिचरा नयाँ आएको मान्छेलाई हेप्छौ तिमीहरू मिलेर?
ओए टप मोडल भाइ, भाइ तिमी अगाडि भएर यसले मलाई हेर्न खोज्यो कि
होइन होइन, ठिक छ, उसलाई म
यिनीहरूले हेप्छ है हेप्छ,
होइन?
होइन होइन होइन, के छैन, ठिक
के
अहिलेदेखि
छ।
सम्झाइदियो,
नगर,
मलाई कफी बनाइसकेँ, के छैन, मैले कफी नखाएर हो क्या त्यो भइरहेको
सम्झाइदेऊ न को हो भनेर। भाइ
तिमीलाई
थियो।
सम्झाइदेऊ न,
नचिने जस्तो
कफी खाँदैन, ठिक छ।
यो खोज्छौ तिमी।
यहाँ भाइले बनाएको यस्तो राम्रो कफी हजुरलाई यस्तो राम्रो एकदम।
देखि कति माया गर्छ, किन माया गर्छ थाहा छ
तिमी पनि गर नि त नि, तिमी चाहिँ हेप्ने।
होइन होइन, मलाई माया गर्छ छैन छैन।
भाइ? मैले तिमीलाई हेपेको छु, तिमी होइन सुन, तिमी
मैले हेपेको मात्र देखेँ। विप्लव, विप्लव तिमी हेप्छौ?
बरु यो कफी चाहिँ ब्ल्याक कफी खान्छौ भने होइन,
नि एउटा कुरा भनौँ स्वेच्छा,
अँ होइन, खाऊ न।
यो खाऊ नि त। ए ला, यो त फेरि चिनीवाला हो,
सुन न, ओइ भाइ,
होइन, यो चाहिँ चिनीवाला हो, यो विदाउट
म तिम्रो लागि मैले बनाइदिन्छु।
भाइ सुन न, ल ठिक छ, त्यो टेन्सन नल्याऊ।
सुगर हो।
अँ
दाइले तिमीलाई हिजो अब यसो अलिकति रुखो बोल्यो होइन, तिमीलाई चेक गर्नु थियो कतिसम्म तिमीले यहाँ चाहिँ तिम्रो के अरे टोलरेट गर्न सक्छौ भनेर, बुझ्यौ?
होइन होइन, म त यत्तिकै मागि हेल्प मात्रै मागिरहेको हो त्यस्तो।
सुन न, होइन मैले भने क्या तिमीसँग त अलिक रुड थियो नि, रुखो थियो नि त होइन, तिमी कतिसम्म सहन्छौ, तिम्रो जस तिम्रो माया लाग्छ भाइ होइन।
ए ए ए ए अँ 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 अँ
सुन न, अब यसले पनि तिमीलाई मन पराउँछ हेर, किन भनौँ थाहा छ नि, यसले झम्टेकी थाहा छ नि यहाँ बिहान यसमा
किन अब मैले होइन त्यस्तो झम्टेको लागेन मलाई,
के
होइन, त्यहाँ
होइन
रे
उस हुँदाखेरि क्या
उसको मन पनि राम्रो छ, त्यस्तो के छैन
के रे
हो।
होइन, त्यस्तो झम्टेको भन्न मिल्दैन।
यस्तो झम्टेको भन्ने कुरा नभन न यार विप्लव, के भने तिमीले?
यो त आज यार यो त यसको पारै चेन्ज छ आज यार, म त
त्यस्तो तिम्रो बोली के भएको?
होइन
तिम्रो बोली के भएको विप्लव?
आम्मामा तेरेको यार।
ऊ एकदम ठिक छ क्या, त्यस्तो आफ्नो ठाउँमा छ।
भाइ तिमीले के जादु चलायो यार, म नि मन्त्र लगायो यार माया
जादु होइन, ऊ आफै जादु हो कि, ऊ आफै जादु हो, बुझ्नु न। हजुर कफी खानु न, यस्तो मायाले बनाइदिए कफी।
एकछिन न, म आज राति यसै तिमीहरू दुईजना सँगै बस्छ त
ल ठिक छ, के छैन ल।
के भयो तिमीलाई
कसम यार, तिमीहरू होइन राधा कृष्णको जोडी हो यार, कसम भयो यार,
ए त्यस्तो नभन्नु न फेरि
विप्लव? के भयो क्या तिमीलाई फेरि?
कस्तो स्वाद मेरो भाइले। भाइ सुन न,
सुरु पहिले दिनमा फेरि हजुर फेरि लभ सब।
तिमीलाई के भयो?
तिम्रो दाइ छ नि, दाइ तिमीले मलाई माया गरेर दाइ बनाएको मतलब तिम्रो छ नि, त्यसको फलस्वरूप होइन, मान्छेले 90 दिनमा खाने फल तिमीले एकै दिनमा खान्छौ क्या, त्यो खुवाउँछु क्या म तिमीलाई, टेन्सन बुझ्दैन, तिमी टेन्सन नल्याऊ, तिमी पार्टनर चाहेछ तिमी पनि होइन।
अँ हो त्यो भयो भने त एक कुरा हो।
अब हेर हुन त यो अब
के
टप मोडल हो म भनिदिइहाल्छु होइन, टप फेस सक्दैन नि कसैले, छ नि होइन, मन पऱ्यो नि तिमीलाई फिगर होइन।
हजुर देखिरहेको छ नि त, मोडल जस्तो देखिरहेको छ। अँ मन त परेकै हो, त्यस्तो होइन, मलाई जो नि मनपर्छ त्यस्तो के ऊ एकदम राम्रो मलाई हेल्प गर्यो कफी बनाउन, मलाई त्यो चाहिँ मन पऱ्यो क्या।
यस्तो हो क्या, मैले तिमीहरू दुईजनाको होइन होइन
अब बिस्तारै अँ
के
तिमीहरूको दुईजनाको कसम भए म ठ्याक्कै तिमीलाई उ गर्ने बित्तिकै यसले सिधै आएर उसले आयो नि होइन, त्यतिखेर मैले के फिल गरेँ भन्दाखेरि यो सुरेक्षा भने केटी त यस्तो सोझी संस्कारी केटी अहिलेसम्म कुनै केटासँग त्यसै झप्टेकी छैन, आज
होइन
के झप्टेको भन्छ यार,
यसलाई के भयो,
होइन, बिहान बिहान
खालि झप्टेको कुरा नगर।
म छक्क परेँ यार, के हो तिमीहरूको केमिस्ट्री ल भन त।
बिहान होइन बिहान बिहान चिसो छ, अब ठिकै छ, के छैन। तातो तातो कफी खानु न।
त्यसले आजसम्म त मजा त आयो नि तिमीलाई पनि होइन, ठिक छ
अनि ठिक छ, के छैन, कफी खानु।
खान्छु नि मजा त आयो,
उसलाई हेल्प गरिदियो एकदम राम्रो लाग्यो।
के भन्छ तिमीहरू?
टेन्सन नल्याउ न, सुन ए
के कुरा गर्दैछौ यहाँनिर?
अनि ठिक छ, ठिक छ, होइन होइन,
हेर्दैछु पारा तिमीहरूको।
ओइ पख पख
राम्रोलाई यो दिदी म यो
के भयो?
राख न तिमीहरू यार, तिमी फेरि कुरा सिचुएसन टाइम बुझ न यार।
ए ल ल, होइन फेरि चिसो भइरहेको छ। अनि ठिक छ, म कुरा बुझिरहेको छु, ठिक छ, भन्नु न।
के भन्छ? के भन्नु त तिमी विप्लव?
सुन, मैले चाहिँ स्वेच्छा हेर, अब तिमीले पनि मन पराउनु थाहा छ मलाई होइन, म मान्छेको मन पर्छु म होइन, अब उसले पनि अब मन पराउँछु, मेरो भाइ है फेरि आफ्नै, अब जस बुझ्यो नि आफ्नो जस्तै भइसक्यो, अब सोध होइन भने होइन भन, तिमीहरू जस्तो होइन क्या, तिमीहरू जस्तो त केटी केटी बिचमा त्यो दुनियाँको गरेर हामी भनेको
के तिम्रो आफ्नै भाइ हो? एक दिनमै हामी कहाँ केटीकेटी झगडा गर्दै हिँड्छौँ त नि, कस्तो कुरा गर्छ?
अनि त्यही गर्छु। सुन नि त,
के
तिमीहरू दुईजनाको यो अन्तिम आवरमा भाइ पनि ठ्याक्कै अब यो होइन यस्तो बेलामा आइपुग्यो होइन, अब उसले मलाई अब जस उसको मैले आँखामा तिम्रो लागि माया, तिम्रो आँखामा उसको लागि माया देखेको छु होइन, तिम्रो दुईजनाको जोडी सुहाउँछ भने बवाल सुहाउँछ हेर, तिमी पनि अहिलेसम्म त सिङ्गलै छौ, फेरि भर्जिन, भाइ पनि सिङ्गल र भर्जिन, सोच तिमीहरूको जोडी पनि कस्तो मिलेको छ यार, माथिबाट भगवान्ले मिलाइदिएको जोडी हो तिमीहरूको। म त धन्यवाद दिन चाहन्छु भगवान् मलाई चाहिँ यति चाहिँ मलाई होइन यस्तो जोडी चाहिँ मैले साक्षात् हेर्न पाउने मलाई बनाइदिनु भयो होइन, म त्यस्तै भगवान्लाई होइन नमन गर्न चाहन्छु क्या। तिमीहरूको जोडी राधाकृष्णको जोडी छ यार, सीतारामको जोडी छ यार,
अनि ठिक छ, त्यति भनिदिनु भयो मलाई एकदम खुसी लाग्यो।
तिमीहरू बुझ्यौ तिमीहरू।
अँ
तर यस्तो अब यो उसँग अब यस्तो क्या, ऊ पनि मान्छे फेरि राम्रो छ नि, छ नि फेरि होइन, छ नि होइन, भाइ मक्ख परिहाल्छ फेरि, यो दुईजनै मक्ख पर्छ
राम्रो छ, त्यो त मैले मानेँ, ठिक छ, छ छ छ। फेरि उसलाई गीत
यो फेरि
यार।
उसलाई गीत दिनु भन्नु आज फेरि
मैले केही भनेको छैन है, मलाई नभन यस्तो लसर्छ।
एकदम लाज मानिसक्यो उसले। मलाई त छैन मेरो
उसलाई त केयर पनि भइरहेको छ अब दाइ क्या
के
यस्तो के छैन,
मलाई क्या
हो यस्तो?
अलिकति अलिकति।
दाइ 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 छोडिदिनु उसलाई अलिकति, अब आज ऊ थकित छ उसलाई ऊ टेन्सन
छ्या विप्लव, तिमी धेरै बढाएर भन्दैछौ।
ठिक छ, बिहान बिहान उसलाई किन टेन्सन।
छ, कस्तो केयर गरेको मेरो भाइले यार, ए लाइक यार, लाइट ब्रो, तिमीहरूको मायाको म कदर गर्छु बुझ्यौ।
हजुर हजुरले खानु, हजुर खानु। कस्तो छ भन्नु होला नि, मेरो हातले पकाएको त्यस्तो खासै त बनाउन, तर आज
ल तिमी त यार तिमीले होटल म्यानेजमेन्ट धन्न पढेनौ होइन, तिमी त 5 स्टारको सेफ हुन्थ्यो यार।
अह
होइन होइन, यस्तो छ, अब माया र मन पराउनुमा टोटली डिफ्रेन्स छ है। किनभने यदि हामी गुलाफलाई सधैँ पानी हाल्छौँ नि, त्यसलाई माया गरेको हो क्या, तर गुलाफलाई हामी तोडेर ल्याउँछौँ नि, त्यो मन पराएर तोडेर ल्याएको के त्यो। त्यही भएर म मन पराउँछु, मन पर्छ, तपाईँ मन पर्नुहुन्छ, तर माया नै गर्छु भन्ने कुरा मैले अहिलेसम्म त भनेको छैन। के थाहा माया हुनसक्छ पछितिर।
पछि कहिले पछि कहिले पछि तपाईँलाई माया हुनलाई 5-6 वर्ष लाग्छ?
मलाई त सबभन्दा मतलब
यहाँनिर टाइम धेरै हुँदैन, 6-7 महिना मात्रै हुन्छ, 5-6 वर्ष हुँदैन माया मन पराउनको लागि।
यस्तो छ कि मलाई किन अचम्म लाग्छ भनेपछि छोरी मान्छेहरू के मतलब कति छिटो मतलब कमिटमेन्ट खोज्छ के, एकअर्कालाई नबुझिकन होइन।
यहाँ त्यही खोज्न त आएको, यहाँ बुझ्न त आएको, त्यही भएर त बुझेको हो। नभए त किन बुझ्थेँ भनेर कि तपाईँको मको यहाँनिर बुझ्ने मौका छ, तपाईँ यहाँ हुनुहुन्छ, त्यही भएर मैले बुझेको होइन।
अनि त्यही त जस्ट हो
तपाईँले लाइक गर्नु भन्नुभएको थियो, मैले सुनेको थिएँ, म तपाईँले त्यही व्यवहार गर्नु पनि भएको थियो, त्यही भएर बुझ्न आएको के हो नि। अब मलाई रिस आउने जसमा अँ हो ल बाई, केही पनि आउँदैन मुखमा
होइन, ठिक छ, म भनिरहेको छु त, मतलब म तपाईँसँग दुई तिनचोटि के कुरा गरेँ होइन, अनि त्यसपछि म माया गर्न थालेँ।
तपाईँ। ए ओके, त्यसो भए जे होस् तपाईँले मलाई लाइक गर्नुहुन्छ, माया गर्नु हुँदैन होइन?
अहिलेसम्म त्यस्तो माया गर्छु भन्ने त फिल आएको छैन। मन पर्नुहुन्छ
फिल आएको छैन भने किचन मलाई कस्तो रिस उठायो कि तपाईँले, कस्तो मेरो दिमागै तात्तिसक्यो भने कि तपाईँलाई माया चाहिँ कसलाई गर्नु छ भन्नु त तपाईँ।
तपाईँ रिसाएर पनि यति क्युट देखिनुहुन्छ होइन।
म त रिस उठिसक्यो कि तपाईँसँग मलाई बोल्नु नै छैन, उता जानु। म यहाँ केटाको रुममा सुत्छु अबदेखि, उता जानु, तपाईँ मसँग नबोल्नु है, दिमाग खराब भइसक्यो मलाई त।
अब केटाको रुममा सुत्नुहुन्छ किन त्यसो भए?
ए आमा हो, ए बिजोग किनीहरूको थैट। ओ ह्यान्सीजी, ह्यान्सी, ओए मा कसम के हो, मरे क्या चिसोले? हो मा के हो अनि बाबा तिमीहरू त यार। ल ल उठ उठ, तिमीहरू उठ्ने टाइम भइसक्यो, उठेर यार मान्छे यहाँ भोक लागेर भइरहेको छ, तिम्रो खाना पकाउने पालि होइन आज? सन्चो छैन फेरि नाटक नगर न, फेरि मेरो अगाडि पनि नाटक नगर न, खाना पकाउने टन्छ। गुरु उठो, तिमीहरू यहाँ कहिले यत्रो टाइम भइसक्यो, तिमीहरू के गरेर बसिरहेको? आज के छ तिमीहरूको आज थाहा छ नि कसो खाना बनाउनु भनेर? ह्यान्सी
कसको?
हो नि होइन भाइ, काली दाइको होइन? होइन ओ ह्यान्सीको पालो होइन आज, तिमीलाई यार भोक लागेको छैन, मान्छे दिमाग अफ भइसकेको छ।
तपाईँको हातको हेरौँ न।
ओ ह्यान्सी नाटक नगर, नाटक नगर अब।
तिमीलाई भोक लाग्यो, जाऊँ न खाना पकाउन।
पख म व्यवस्था गर्दैछु।
कहाँ व्यवस्था? जाऊँ न।
कहाँ मेरो पालो, उसले त मलाई भोक लाग्यो भने। हो ह्यान्सी डिसिप्लिन भनेको डिसिप्लिन है। ओए फेरि हात नलाउनु बिहान पनि डिसिप्लिन।
ठिक छ, भर्खर उठ्नुभयो, बरु फ्रेस हुनु एकछिन, खाना चाहिँ पकाइदिनु ल।
ल ल छिटो ह्यान्सी, ल छिटो है, फास्ट फास्ट, ल भोक लागिसक्यो, टाइम भइसक्यो, तिमीहरू यत्रो बेरसम्म सुतिसक्यो।
ह्यान्सी त्यो हात चाहिँ राम्रोसँग धोएर पकाऊ है, तिम्रो त्यो कागज छ यार, लास्टै फोहोरी छ नि त।
हो गुरु।
किन मतलब केटीको रुममा नसुतेर अब केटाको रुममा सुत्छु किन?
अहिलेको लागि के म रिस, मलाई त्यहाँ गएपछि रिस उठ्छ, त्यही भएर उता जानु त पनि।
ए अहिले तर तपाईँको रिस पनि कति मिठो छ होइन, कति क्युट छ होइन।
मलाई भयो कि मलाई झुटो तारिफ चाहिएन भने कि मलाई झुटो तारिफदेखि मलाई इरिटेट हुन्छ।
साँच्चीकै भने हो मैले, तपाईँको रिसमा यति क्युटनेस झल्किरहेछ नि होइन।
भयो भयो, मलाई त यस्तो तारिफ चाहिएन। तपाईँ जोसँग पनि तारिफ गरिदिने
जोसँग पनि त मैले तारिफ गरेको छैन, कोसँग तारिफ गरेको छु मैले?
नाइ के मलाई अचम्म लाग्छ कि हाम्रो समाजमा यहाँनिर केटा मान्छेहरू कतिसम्मको हुन्छन् क्या, मतलब जस्तै होइन यहाँनिर माया गर्छु मात्रै भन्छन् कि मुखले, तर देखाउँदैनन्। तर माया भनेको देखाउने कुरा हो नि त, नदेखाइकन कसरी थाहा पाउनु माया गर्छ भनेर।
हो, एकजना माया गर्ने मान्छे आइसक्यो।
बल्ल आनन्दले सुत्न भए यार।
हो, त्यही कुरा म तपाईँलाई एक्सप्लेन गर्न
घाँटीमा फेरि
ल भयो ठिक छ, अब चाहिँ मलाई टोटल इनफ है।
खोजिरहेको थिएँ।
म खासमा हर्लिनलाई यस्तो पार्टनर पनि मन पर्दैन एक त होइन, मलाई भनेको नि
आँखा खोलेर बोल्नु न, कस्तो आँखा बन्द गरेर पुरा निदाएर बोलेको जस्तो गरिराख्नु भएको छ।
हो, म नि सबैको अगाडि मजाक नै बनेको छु क्या, त्यही यस्तै हो।
कस्तो अगाडि मजाक होइन, तपाईँ आफै भन्नुभयो भने केटा मान्छेहरू कति इजिली माया गर्छु माया गर्छु भनिदिन्छ तर देखाउँदैन भन्नुभयो नि होइन। त्यही भएर म के चाहन्छु भनेपछि जुन दिन म जसलाई माया गर्छु उसलाई धेरै राम्रोसँग एक्सप्रेस गरौँ के होइन।
हेर हरिण, यो मान्छे कस्तो हो भने एक दिन एकजनालाई चाख्छ, अर्को दिन अर्कोजनालाई चाख्छ।
मलाई चाहेको छैन त, मबाट कसरी इनफ भयो? मलाई चाहेको छैन त।
यहाँका सबैलाई चाहिसक्यो यो डक्टरले, सबैलाई चाहिसक्यो।
म सबैमा त म पनि परेँ, तिमीले मलाई पनि चाहेको देख्यौ?
तिमीलाई त एउटा ट्राई गर्न मात्र ल्याएको यसले।
ए भएपछि म त्यस्तो इजी छैन।
भयो।
अब तपाईँले उसको कुरा मन मतलब त्यस्तो साँचो लागिरहेको छ।
कसको विश्वास गरौँ त? म यहाँ कसको विश्वास गरौँ? विश्वास तपाईँ बोल्नु न, म तपाईँको विश्वास गर्छु।
अब त्यही भनिरहेको छु त, अब दुई तिनचोटि चारचोटि हामी कुरा गरेर तपाईँ अहिलेसम्म त मलाई बुझ्न सक्नु भएको छैन नि त। उसले भनिदियो भने तपाईँ कसरी विश्वास गरौँ भनिराख्नु भएको छ होइन?
एउटै खाटमा सुत्ने मान्छेको विश्वास गर्दिनँ, यो कस्तो छ भनेर।
मलाई थाहा छ कि केटा मान्छे यहाँनिर हस्बेन्ड वाइफ सँगै सुतेको मान्छे त यहाँनिर केटा मान्छेले स्वार्थ पुरा गरिसकेपछि पछाडि फर्केर सुत्छ भने यो भनेको जस हामी बुझी मात्रै रहेको छौँ।
3 दिन यहाँका केटी सबै यहीँ लिएर राख्छ म आउँदाखेरि। यो
हे सब सिसी क्यामेरामा छ।
छ त, अब झुट बोल्दिनँ म, हरामी बोका हो डक्टर।
अनि
म त तिमी मेरो साथी हो, त्यही भएर सम्झाएको है।
होइन सर,
जेसुकै गर, म त केही भन्दिनँ, म चाहिँ सुत्छु।
होइन, उहाँ चाहिँ एकदम मजाक गर्ने मान्छे हुनुहुन्छ, फनी मान्छे।
नाइ यस्तो हो, मैले त के सोचेँ भनेपछि होइन, अब मन पराउँछु अथवा मैले मेरो त डिप्लम बेस्ट फ्रेन्ड हो होइन, उसले त मलाई कति मजाले सम्झाइरहेको थियो, हर्लिन तिमीलाई लाइक गर्छ डक्टरले, अनि तिमी मनपर्छ अरे डक्टरले तिमीलाई लाइक गर्छ, अनि यो गोरु यसको नाम के अरे, यो पनि आएर म रेडी भइरहेको थिएँ, अनि ऊ पनि आएर भन्यो, अनि त्यो डक्टरले तिमीलाई लाइक गर्छ हो किन भन,
मैले डक्टर लाइक होइन प्ले गर्छ भनेको।
अहिले म दिन्छु है कानको जाली फुट्ने गरी तिमीले भनेको होइन, म त सोफामा त्यो रेडी भएको बेला तिमीलाई डक्टरले लाइक गर्छ।
कहिले भने? कहिले भने? होइन होइन होइन, म त तिम्रो एउटा भलो चाहन्छु। यो सबैभन्दा यहाँ युज गर्दै हिँड्ने हरामी हो डक्टर। कहिले भने म त्यस्तो पाप बोल्दिनँ, जे हो सत्य बोल्छु।
ऊ
तिमी हाफ माइन्ड हो कि मलाई बनाउनु खोजेको हाफ माइन्ड हो? मा कसम तिमीहरू त सबैजना साइको हो क्या यो?
कहिले भने क्या मैले?
कस्तो कहिले भनेको? म चाहिँ अस्ति रेडी, म त्यो गेम खेलेर त्यो सोफामा बसेको बेला तिमीले भनेको होइन?
होइन, अस्ति चाहिँ यो डक्टरले के भनिरहेको थियो भने, गुरुजी त्यो हर्लिन भन्ने केटी लास्टै सेक्सी छ, हट छ, म एकताल मसँग मिलाइदिनु न, मलाई डेट गर्नको लागि मिलाइदिनु चाहिँ भने हो।
ओ म त सब
यति भन्यो।
म
म झुटो बोल्दिनँ है, म कसम भने। अस्ति गुरुजी त्यो लास्टै हट सेक्सी त्यस्तो राम्रो केटी मैले ब्ल्याक यो डक्टरले
कुन चाहिँ भन्यो तिमीलाई गुरु अनि जी? के को गुरु हो तिमी? भाँड्ने गुरु हो?
ए हो कि डक्टर सोध गुरुजी त्यो हर्लिन भन्ने मलाई त्यो के अरे अर्को ज्योतिसँग फिलिङ्स आएन, त्योसँग त देख्यो कि फिलिङ्स आउँछ।
खै मलाई थाहै छैन, मैले कहिले भने थाहै छैन मलाई। म कसरी भन्न जान्छु कि उहाँलाई?
ओ भनेपछि तिमीहरू सबै साइको यहाँनिर जस्ट केटी खेलाउन मात्रै आएको, तिमीहरू यहाँनिर रोज्न आएको
मेरो सोध भनेको यहाँ
म
होइन।
म मात्र हो, सबैभन्दा बोका भनेको डक्टर हो।
होइन,
रियल्ली
तिमी नि, तिमी
ठिक छ ल।
लेखेर दिन्छु म।
मेरो अगाडि किन साइको बन्दा? मलाई थाहा छ तिमीले म मेकअप गरिरहेको बेला तिमीले के भनेको?
तिमी मेरो साथी हो प्रभु, म तिम्रो को भलो चाहन्छु, यस्तासँग मेरो साथीलाई दिन्छु म यो हरामीलाई।
साथीलाई झुट बोल्छ त, साथीको कुभलो चाहन्छु अरे, भलो भन्छन् भलो राम्रोलाई, पागल हो कि क्या यो?
तिम्रो त्यही त भलो, तिम्रो भलो चाहेर अहिले भनेको छु।
होइन यस्तो छ के,
योसँग गयो भने तिम्रो जिन्दगी बर्बाद बर्बाद।
तिमीलाई अनि के घाँटी सुकी सुकी मसँग बोल्नुपर्छ?
म मर्न लागि तिम्रो चिन्ताले गयो नि अब।
घाँटी त गइसकेको छ त।
स्वेच्छा खोइ छोरा, भात पकाउनु पऱ्यो अब के अन्त चल।
पख न त एकछिन, पख न,
होइन तिमीहरू जाऊ क्या, अब मैले अब म पकाउँछु छोरा।
के गर्छ हौ?
गुड मर्निङ कालो, good morning Sweksha.
Good morning.
Hello good morning.
खोइ गुड मर्निङ
हेर हेर हेर,
ल ल ल
तिमीहरूको रोमान्स फेरि।
रोमाञ्च होइन
अब जोडी भएकोले गरिहाल्छ नि रोमान्स
ए
खोइ,
भनेको
ठिक छ ठिक छ, हुनुपर्छ।
तिमी जाऊ, तिमी दुवैजना जाऊ न।
के भयो?
आज खाना पकाउने पालो ल, अनि म हुँदा हुँदै तपाईँले पकाउने हो?
कस्तो छ? तिमी यहाँ श्रुतिले हेल्प गरिदिइहाल्छ नि होइन?
खाना पकाउने मेरो टर्न हो।
अँ
ऊ छँदैछ त, हेल्प गरिदिन्छ त नत्र।
त्यही त तिमी जाऊ हो।
यो गरिदियो होइन यहाँनिर केही हालेको छैन ल, उम्लिँदैछ।
यसमा के के हालेको छ?
एकछिन है, यो दाल यता
ए ओके ल,
अनि त्यो सबै हाल्नु ल,
कहिलेको दाल हो यो? ए
यो पनि हाल्नु ल त्यसमा।
त्यहीँ राख्छु न।
अब खाना चाहिँ दामी पारेर पकाएर खुवाउँछु मैले होइन।
चिया पकाउनु ल अब यो।
चिया होइन, यसो गर न, चिया पनि पकाउँछु म होइन। तिमी त्यो केही न, तिमी बस्छ मजाले होइन। बरु यहाँ मैले काहीँ केही मिस्टेक गर्छु भने बरु मलाई सिकाऊ कि, बुझ्यौ? यसो गर न, तिनीहरूलाई पहिला चिया नै खान खोजिराख, चिया चाहिँ पहिला पकाऊ है। यसो गरौँ नि त, समात्ने कहाँ त?
ग्यास अन नै छ कि?
ए ग्यास अन भइसकेको स्विच चलाउने रहेछ। तिमी जाऊ, तिमी पनि जाऊ, खोइ छोड, यो ऊ हो क्या
तपाईँलाई अनि म यहाँ हुँदा हुँदै तपाईँ किचनमा एक्लै पस्ने हो?
होइन क्या, मलाई यिनीहरूले धेरै हेपिरहेको छन् हेर होइन। सुन सुन, खाना पकाएन रे, रुममा के के गर भने चाहिँ निकालेर बाहिर सुताइराख नि होइन।
अनि मैले तपाईँलाई के भनेछु?
तर यिनीहरूको अर्जी म
आउँछु न अलि यता। कहाँ भाग्छ कि यो मान्छे?
अहिले हामी यसरी बसेर अनि यहाँ चिया चाहिँ कसले पकाएर खुवाउँछ? अहिले भात डढेर पुरै
पकाउने होइन, म पकाइहाल्छु।
कालो भात हरियो हुन्छ अहिले डढेर।
तपाईँ यस्तो कुराहरूमा टेन्सन नलिन्छु क्या, म जबसम्म म छु नि तपाईँलाई केही टेन्सन लिनु पर्दैन क्या। अब यस्तो हो, तपाईँले अब कति भयो हरकतहरू त्यो गर्छ होला होइन, अनि सरले भनेको त अब मान्नु नै पर्यो होइन, अब ठिकै छ,
तर यस्तो हो, सोझो पायो भने चाहिँ हेप्दो रहेछ यिनीहरूले होइन। मैले सुनेको थिएँ कि होइन, सोझो बिरुवालाई जसले पनि निमोठ्नु खोज्छ भन्थ्यो होइन, यहाँ त्यस्तै भइरहेको छ। तर केही छैन होइन, म खाना पकाउँछु अब।
don't worry भन्छु।
यसो गर बरु तिमी यता बस, बरु यहाँ म यसो मसलाहरू हाल्नुमा कहिले काहीँ मलाई कन्फ्युज हुन्छ, तिमीले त्यो चाहिँ बरु मलाई यो यो गराउनु, म चिया पकाउँछु।
तिनीहरूलाई चिया दिएर अनि तिनीहरूलाई मैले रासन पनि पकाएर खुवाउनु परिहाल्यो नि अब।
अँ, त्यो उम्लिँदैछ अरे यो।
यहाँ त कराई यत्रो यो भाँडा पनि माझ्नु छ र म यो माझ्छु पखाल्छु ल।
भइसक्यो। ल।
यो पखाल्छु।
पखाल्ने होइन, त्यसलाई माझ्ने हो। खै म माझ्छु, खै छोड्छु।
त्यो होइन होइन, तिमी बस क्या।
अनि यो हातमा बोकेर चाहिँ कसले माझ्छ कि?
म होइन, यसरी मस्कुन्छु नि त म।
म माझ्छु कि छोड्छु।
होइन होइन होइन, तिमी बस प्लिज, तिमी बस न। मैले केही मिस्टेक गरेँ भने बल्ल तिमी अनि मलाई सिकाउने हो, बुझ्यौ? आफ्नो लागि आफै गर्नुपर्छ क्या, बुझ्यौ? कसैले आएर गरिदिँदैन।
अनि म तपाईँको होइन।
त्यही त, तिमीलाई त म दुःख दिन चाहदिनँ नि त, तिमी बस न, तिमी बस क्या।
त्यो माझेकै भएको छैन।
भइसक्यो त, पखाल्ने हो क्या, बुझ्नु? अच्छा तातो।
त्यो माझेको भएन क्या, चित्त बुझेन। खोइ म माझ्छु।
होइन।
यो चाहिँ अनि यो पुरै फोहोरो छ। यो हेर्छु त तपाईँको यो ज्याकेट नि सबै फोहोरो भयो कि।
जान्छ क्या, जान्छ। होइन छोड्यो, म गर्छु क्या, सब काम म गर्ने हो क्या।
अनि यो कराईमा चाहिँ कतिजनालाई पकाउने हो? त्यो कराईमा पो पकाउने हो त?
यसमा खाना पकाउने होइन क्या, यसमा चाहिँ चटनीहरू यसो आलु सालु फ्राई हाल्ने हो क्या, बुझ्यौ नि?
हेर्छु त त्यो सबै फोहोरो छ कि।
छैन हो, छैन, गइसकेको छ। तिमीलाई नै आज मैले पकाएको खाना खुवाउँछु क्या, दामी पारेर। हेर मेरो आज मेरो कला।
मलाई यो तपाईँले धोएको भाँडा चित्त नै बुझेको छैन कि।
चित्त बुझ्छ।
होइन, म पहिला माझ्छु यसलाई राम्रोसँग। हेर्छु त सब चिल्लै चिल्लो छ कि। हेर्छु म माझ्छु भन्दैछु त।
तिमी बस कि बस न।
कि यो राम्रोसँग माझ्छु, मलाई बस भन्नुभयो।
ल तिमी बस ल।
ल राम्रोसँग यो सबै जानु पर्यो, यो भएन त्यो चिल्लो भयो।
अहिले यहाँ हामी यसो गरेर नि यो दुध उम्लेर जान्छ।
उम्लिँदैन दुध, म हेर्छु।
तिम्रो यादले नि यहाँ यो यसले तिमीलाई फसाउने हो कि भन्ने डरले यहाँ खोज्दै आएको।
ऊ डरले खोज्दै आयो।
ठिकै छ, होइन भयो।
तर तिमी फस्दिनौ, योसँग फस्दिनौ।
अब म त्यस्तो इजी पर्दिनँ ल।
जाऊ बरु यार, यो मान्छे भविष्य छैन तिम्रो, जाऊ बरु।
जस्ट यो मान्छे जिउँदो छ भनेर हेर्न आएको मात्रै हो म। त्यस्तो मलाई माया चाहियो भनेर आएको होइन म।
अब मर्छ, आजदेखि मर्छ, यो मर्छ।
होइन होइन, यस्तो एकछिन एकछिन बस्नु बस्नु।
झन् त जिउँदै हुनुहुँदो रहेछ। किन म किन बस्नु भन्नु
ओए ओए, टच नगर,
होइन,
त?
टच नगरौँ है।
एकछिन एकछिन एकछिन। होइन, यस्तो कि अब उहाँले तपाईँलाई भन्नुभयो होइन कुराहरू, त्यो कुराहरूलाई तपाईँले के कतिको सिरियस लिनुभयो?
म किन यस्तो कुरा सिरियस लिने हो र? यसले त भलोलाई कुभलो भन्दैछ। यसले मलाई अस्ति त्यहाँ यसले आफैले भनेको थियो मेकअप गरेको बेलामा, यसले मलाई के अरे डक्टरले तिमीलाई लाइक गर्छ अरे भनेर। म
मेरो कुरा विश्वास गर्दैन डाक्टर साहब, यसलाई जे गर्नुहुन्छ गर्नु, माया कसम।
म के गर्ने
तँलाई त म घाँटी थिचेर मारिदिन्छु है मलाई त्यसो बौला दिमाग छैन तेरो।
मेरो कुरा केही विश्वास गर्दिनँ यार, जे गर्नुहुन्छ यसलाई ल।
होइन? अब तपाईँले सही कुरा नै गर्नुहुन्न अनि के गर्ने?
ए के गर्छ सही कुरा गर्दैन यहाँ?
यसको त जिब्रो पनि 5-6 वटा तल माथि झुन्डेको छ है क्या।
छातीमा हात राखेर भन्नु, तपाईँ छातीमा हात राख्नु भनेको होइन भन्नु।
अब छातीमा हात राखेर अन्त कहिले के भनेकै छैन।
त भुत्ला भएको छातीमा हात राखेर के गर्नु र?
अनि
खुबै अस्ति चाहिँ मलाई सेक्सी लाग्छ गुरुजी, मलाई मिलाइदिन्न, मलाई त ज्योति चाहिँदैन भन्ने।
होइन होइन, तपाईँलाई मात्रै होइन, मैले सबैलाई भने सोद्धाखेरि त्यो ठिक छ।
मिलाइदिनु त भनेको छ त, माया नभइकन लाइक मात्रै गरेर मिलाइदिनु भनेको।
होइन, मिलाउनलाई भनेको छैन कि, मतलब हर्लिन भनेको राम्री छ, हट छ, यो कुरा त मैले तपाईँलाई पनि भने
अनि अर्को कुरा तपाईँले सुन्नु, तपाईँले हर्लिन
ए हट छ भनेपछि
हो।
हो
होइन, यो
के यो हट देखेरै पछि आएको त्यसो भए लाइक गर्छु भनेको माया मनबाट आएको छैन।
मैले होइन होइन, माया भनिरहेको छु त, मायाको त कुरै छैन।
टोटली इनफ यार, म त जान्छु, मलाई यहाँ बस्नु छैन।
अनि अर्को कुरा के भनेको, म एक दिन यसो ट्राई गर्छु कस्तो हुँदो रहेछ, उहाँ पनि भनेको होइन।
भयो तिमीहरू दुईजना ट्राई गर, दुईजना सरी सरी सरी, दुईजना ट्राई गर, मलाई चाहिएन कोही पनि।
कि तपाईँ दुध हेर्छु, म उता।
म दुध हेर्दिनँ क्या, म भाँडा माझ्छु त्यसो भए।
तपाईँ त्यहाँ हेर्छ न, म माझिहाल्छु नि।
अनि सुन न, तिनीहरूले तिमीलाई पनि हेप्थ्यो है पहिला पहिला, अहिले पनि हेपिरहेको छ होइन?
हजुर। मलाई कसले के भन्छ मलाई मतलबै छैन कि, मलाई के मतलब।
बुझ्यौ नि?
फेरि अरूको कुरा नगर्छ कि हात्ती। तपाईँ जहिले अरूको कुरा चाहिँ किन गर्छिन्छ?
होइन, तर मैले यहाँ आएर मैले सोचेको थिइनँ कि होइन, सोझो बाहिर यिनीहरूले बल खेल्दो रहेछन् होइन। खानासाना सबै काम गर्ने हो होइन, आफ्नो उत्तरदायित्व सबै जिम्मेवारी आफैले पुरा गर्छु होइन, ठिकै छ।
तपाईँ अबदेखि यो के के उटपटाङ हरकतहरू गर्छिन्न नि, पहिला सबैभन्दा पहिला चाहिँ त्यो हरकतहरू गर्न चाहिँ छोड्छु है,
म केही त गर्दिनँ, मलाई हेपिरहेको हो नि त तिमीले।
किनभने इट्स Not good के।
चियापत्ती कति हाल्ने हो त्यहाँ?
तपाईँलाई चिया पकाउन आउँदैन?
पखाल पखाल। अब यहाँ ग्यास ल कति सानो पारेको छ, यत्रै हो।
त्यो त्यस्तै हो, त्यस्तै हो क्या। अँ
यस्तो दामी पकाउँछु नि होइन, यस्तो दामी पकाउँछु नि।
तपाईँलाई खाना बनाउन आउँछ साँच्चै?
ओ सुकुमेरहरू यो यहाँ कुत्ताको बाहेक अरू छैन।
त्यहाँ छ होला उता प्लास्टिकमा ल्वाङ मैले एकचोटि चेक गर्छु न।
जसले जे भने पनि यहाँ तिमीहरू मैले त यहाँ काम पनि कसैले गर्दैन होइन, र कसैले पनि गर्दैन।
भयो के कसले के गर्छ छोडिदिन्छु कि, हाम्रो आफ्नो ड्युटी हामी आफू गरौँ न, सकिहाल्यो त, अरूको कुरा किन ल्याउने?
त्यही भयो यो भयो,
हाम्रो बिचमा अरूको कुरै नगर्छु कि।
यो चिनी पनि
के पाक्दैछ यहाँ चिया? खासै म चिया खाने मान्छे त होइन, तर ह्यान्सी तिमीले पकाउँदै रहेछौ होइन, राम्रोसँग चिया पकाऊ है। यो अदुवा मजाले हाल है यहाँ चियामा, अनि चिनी पनि अलिक मजाले हाल यार, तिमी कन्जुस गरी गरी नहाल। अनि आज तिम्रो पकाउने पालो रहेछ होइन श्रुति, तिमीले ह्यान्सीलाई एकदम राम्रोसँग ट्रेनिङ दिएर पकाउन लौ।
अनि त्यो तिमीले सिकाउने कुरै होइन नि, म मेरो बोयफ्रेन्डलाई म
मैले तिमीले मलाई सिकाउनु पर्दैन क्या, बुझ्यौ?
अब हेर, जे होस् तिमीहरूले राम्रै काम गरेछौ होइन, सरले भनेको आदेश पालना
सिकाइहाल्छु नि।
लुगा धुने धोबीलाई कसरी लुगा धुनुपर्छ भनेको उसलाई थाहा हुन्छ।
गरेछौ, त्यसमा मलाई खुसी लाग्यो होइन, तर राम्रो हुन पर्यो, मेरो नि पालो आउँछ, नत्र तिमीले आज मिठो पकाएनौ भने तिम्रो मेरो पालामा तिमीलाई फेरि यस्तो खाना खुवाउँछु नि जिन्दगीभरि याद हुँदैन। फेरि
तिमी के यहाँ थर्कुन ब्ल्याकमेल गर्न आएको?
ब्ल्याकमेल गर्न आएको होइन, यहाँ म तिमीलाई सम्झाउन आएको, यहाँ राम्रोसँग पकाऊ भनेर। अनि तिम्रो
अनि म छु त, मैले पकाइरहेको छु त, उसलाई भन्न जरुरतै छैन त्यो।
उसको पालि हो, उसले पकाउनु पर्छ, तिमीले होइन।
सुन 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 सुन, एउटा सुत्केरी आमाले आफ्नो बच्चालाई कसरी दुध चुसाउनु पर्छ त्यो राम्रोसँग थाहा छ क्या, तिमीले
जेसुकै होस् न, हामी दुईजना भनेको एउटै हो, बुझ
अनि तिम्रो
सिकाउनु पर्दैन।
नि।
बच्चा होइन, अनि तिमी सुत्केरी नि भएको छैन क्या?
इक्जाम्पल दिएको तिमीलाई मैले, इक्जाम्पल दिएको बुझ्यौ?
अनि यहाँ सुन,
यही पाराहरू त पोहोर सबलाई पकाएर म तिमीलाई नदिन नि सक्छु चिया। म
ए भयो के छ्या, किन मुस्कान
बिहानै बिहानै मोड
हात
जाऊ त, उ
खराब
धोयो नि,
नगर।
नगर नि फेरि।
पकाउनुभन्दा अगाडि हात धोयो नि, तिम्रो हातको सुक्खा देख्छु मैले, धोएको छैन।
किन धुने म?
यहाँ हात धोआ, यहाँ हात धोआ, खै तिम्रो बुढालाई हात धुन त यहाँ।
तिमी यस्तो फोहोरी हो र?
तिमी किन यहाँ किचकिच गर्न आएको पकाउनु लागेको बेलामा?
मैले भाँडा माझेर धोएर आएको हो, नपत्याउने अहिले पनि यहाँ हात सुकेको छैन, बुझ्यौ?
आफू जिन्दगीमा किचन छिर्नु छैन, पकाइराख ऊ बल्ल बल्ल, त्यही उसलाई पनि उ गर्ने।
मेरो नि पालो आउँछ, मैले नि मेरो पालोमा पकाउने हो।
अँ हेरौँला।
अनि यहाँ सुन, तिमीले त्यो डस्ना सस्ना के के त्यो मुतेर फोहोर बनाएको छ नि, त्यो धोयौ तिमीले?
कसले कहाँ मुथ्यो, कहाँ मुथ्यो?
अनि यहाँ यो गर्न आइरहेको छौँ हामी, किन यहाँ बिचमा घुसेर उ गरेर बेसी?
मलाई नमुत्या बेला नि मुत्या भनेको छ नि, मलाई रिस उठ्छ नि मुस्कान फेरि।
के गरेर के गरेर तिमी
टोइलेट पनि फोहोर छ, टोइलेट नि फोहोर छ, तिमीले टोइलेटमा सेलरोटी पकाएर छोडेछौ होइन,
नबोल्छु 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 प्लिज।
यहाँ के गरेर बसेर भने तिमी
त्यहाँ तिमीले टोइलेट पनि सफा गर्नु
त्यो कराउँछ
आउन अब
पर्यो तिमीले।
एकछिन, भुक्से भुक्से अनि जान्छ के।
खाना पकाउँ खाना पकाउँ त्यो पकाइहाल्छ नि।
ए होइन के, यहाँ सम्झाउनु पर्यो नि त। अनि आज जसो गरी त्यसै खाएर पेट खराब गर्न भयो त।
दिनु यस्तो पाराहरू मुस्कानलाई चिया दिन्न है भनिदेऊ, म मुस्कानलाई चिया बनाएर दिन्न है, यस्तै पारा बोल्ने हो भने आएर।
अनि
यति भयो केटाकेटी जस्तो नगर न।
अनि यहाँ हेर न त यार, सिकाउनु पर्छ त हामीलाई यार।
पकाइरहेको बेला चाहिँ आएर डिस्टर्ब चाहिँ किन गर्नु के? उसले पकाइरह चुप लाएर गरिरहेछ।
ल तिमी बनाऊ बनाऊ, मैले उतातिर
पकाएर टक्राइन्छु, खाना पाइन्छ मस्त आएर खाना आशले बस्नु नि, ल्याएर दिन्छु त यार।
नबोल्छु के, छोडिदिन्छु त्यो, त्यस्तै छ।
आमा चियापत्ती बढी भयो,
होइन के, छैन के।
छोटो छोटो चिया उब्लिसक्यो त गर्नु रहेछ।
ल
अब त आनन्द भयो नि, तपाईँको पछि जो जो लाग्ने सबलाई मैले रास्ता साफ बनाइदिएँ नि, खुसी।
होइन, यस्तो छ, तपाईँले के साप बनाउनुहुन्छ होइन, मलाई मन परेपछि होइन म त एप्रोच गर्छु नै एक न एक टाइम होइन।
तपाईँलाई त केटा मनपर्छ, कुनै केटी मन पर्दैन भने के कस्तो मन पर्दैन, फिलिङ्स आउँदैन, के बोल्छ?
होइन, मलाई अब तपाईँहरू जस्तो त मेरो नेचर छैन है, एकैछिनमा मन पराउने, एकैछिनमा माया गर्ने, एकैछिनमा ब्रेकअप गर्ने, एकैछिनमा प्याकअप गर्ने।
ए थाहा छ तपाईँको नेचर कस्तो छ भनेर मलाई थाहा छ। तपाईँलाई केटीसँग फिलिङ्स आउँदैन, केटासँग मात्र आउँछ, त्यो पनि थाहा छ मलाई।
होइन होइन, यो तपाईँको सोच गलत हो। मलाई केटीसँग नै फिलिङ्स आउँछ।
अनि तपाईँलाई यहाँको कोही केटीसँग आउँदैन भने कोसँग आउँछ त?
अब जरुरी छैन कि मलाई यहाँको केटीसँग अहिले नै फिलिङ्स आउँछ, जरुरी छ र?
कहिले यहाँबाट आउट भइसकेपछि आउँछ फिलिङ्स?
होइन, जरुरी छ, जरुरी छ।
अनि किन आएको त यहाँ ब्लाइन्ड डेटमा?
ठिक छ, अब ब्लाइन्ड डेटमा आइसकेपछि
फिलिङ्सै नआउने मान्छे त घरमै बस्ने हो, बिहे नि नगरिकन बस्ने हो भने किन छोराछोरी पनि जन्मिँदैन फिलिङ्स नहुनेको हुन्छ जन्मिन्छ?
होइन, अब भैँसीको अगाडि बिन बजाउनु भनेको यही कुरा भइरहेछ।
भैँसीलाई बजाउने?
भैँसीको अगाडि बिन बजाउनु, बिन के त्यो सेम भइरहेछ।
ए बा अब यस्तो अब मान्छेसँग फिलिङ्स नआउला भैँसीसँग आउँछ कि के त?
होइन होइन, अब यस्तो छ, मलाई फिलिङ्स आइसकेपछि तपाईँले मलाई रोक्न पनि सक्नुहुन्न होइन, कसैले रोक्नै सक्नुहुन्न।
ठिक छ, तपाईँको इच्छा त मैले पुरा गरिदिएँ नि। अब तपाईँ जोसँग डेट बस्नुहुन्छ मेरो काम भनेको रास्ता साफ।
कस्तो इच्छा? ए मतलब म जोसँग डेट बस्छु उसलाई हटाइदिने?
अब फिलिङ्स नै आउँदैन त किन बस्ने?
होइन, के थाहा मलाई फिलिङ्स पछि आउँछ कि
त्यही त यहाँ
भनेपछि तपाईँको काम म जोसँग डेट बस्छु उसलाई हटाउँदै जाने।
हटाउने तपाईँको चाहना त्यही होइन?
मेरो चाहना कसरी त्यो भयो?
अनि के हो त?
मेरो चाहना त म सबलाई बुझिरहेको छु नि।
अब ठिक छ, अब हर्लिनलाई म पट्याउन सक्छु होइन, म हर्लिनको पछि चाहिँ अब म लाग्छु है त।
होइन, म के भनिरहेको छु भनेपछि तपाईँ हर्लिनको पछाडि नै होइन, सबैको पछाडि जानुहोस् होइन, सबैजनालाई बुझ्नुहोस्, सबैसँग डेट बस्नुहोस्।
म सबैलाई बुझ्नु छैन, मलाई एकजनालाई बुझ्नु छ।
ल ठिक छ, ठिक छ, हर्लिनसँगै तपाईँ जानुहोस् होइन, डेट गर्नुहोस्, बुझ्नुहोस्। यदि हर्लिन ओके छ भने जानुहोस्, अगाडि बढ्नुहोस्।
त्यो त भइहाल्छ नि, हो किन हुँदैन?
अनि म तपाईँलाई थोडी न रोक्छु, ऊ नजानुहोस्, यो त्यो, जानुहोस्, डेट गर्नुहोस्।
तर आज खुसी भएँ म यसमा।
मन शान्त भयो।
ल त्यसो भए म गएँ है त, राम्रोसँग बस्नु।
म त राम्रैसँग बसिरहेको छु।
म सुतेँ मात्र, म निन्द्राले त्यो बाहिर जाडोले मर्न लागिरहेको छु, आनन्दले रिल्याक्स। कस्तो खुट्टा दुखेर यसो मालिस गरिदिनु न डक्टर होइन, यसो हल्का थिच्दिनु न।
अब फेरि खुट्टा थिच्न आयो भने फेरि तपाईँ उता पुग्नुहुन्छ।
पुग्दिनँ पुग्दिनँ, बिस्तारै।
होइन पुग्नुहुन्छ कि?
हो।
म त खुट्टा थिच्यो भने त मान्छे कता पुग्छ कता पुग्छ फेरि।
अनि तपाईँ डक्टर, अनि तपाईँ डक्टर हो कि आतङ्ककारी हो त?
हनुमानजीको भक्त हो फेरि यसरी। होइन होइन, डक्टर भइसकेपछि बिरामीको लागि डक्टर हो। तपाईँ जस्तो तपाईँ जस्तो
म पनि यहाँ बिरामी भएर या म या लु थितिन्न मऱ्यो या ओ थितिन्न लु थितिन्न थितिन्न या दुःख ओ भगवान् लु बिरामी भयो थितिन्न।
होइन।
यो केटाहरू खालि सुतेर कस्तो यो ठाउँ पनि नउठाइकन यस्तै छोडिदिन्छ, काम गर्नु छैन।
ए छोड न, आफै गरिदिइहाल्छु नि त, त्यो बस्छ न त। आऊ।
होइन नि, कस्तो फोहोर देखिरहेको छ हेर्नु न यस्तो लिभिङ रुममा।
यहाँ छोड्दा हुन्छ, अब जो सुत्छ पछि त्यो आफैले मिलाइहाल्छ नि। तिमी यहाँ बस न बरु, गफ गरौँ न।
ओके ओके
मेरो आज पहिलो भयो, यस्तै छ।
ओके, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
अरू के छ त? हजुर भन्नु न त।
Do you have a name or can I call you mine?
म त ढले ढले भयो नि त। अरू के छ त हजुरको?
Okay.
हजुर त देख्न यस्तो राम्रै हुनुहुन्छ। हजुर सिङ्गल कि मिङ्गल?
ए म मिङ्गल भएको भए यहाँ ब्लाइन्ड डेटमा आउँछु र?
होइन, अब के लाग्यो अब भित्रभित्री कुराहरू अब।
होइन, म अहिले पुरै सिङ्गल भइसकेँ।
ए हो, हजुर एकदम राम्रो रहेछ नि त। फेरि फेरि
एकदमै। के अरे, म राम्री भन्दा नि हजुरको हेर्ने आँखा राम्रो हो।
होइन होइन, त्यस्तो होइन, हजुरको बोली पनि राम्रो, सबै चिज राम्रो। म त फेरि अब गफ हाने गफ हाने होइन, फेरि साँच्ची भने मैले।
ओहो, फेरि गफ हान्नु पाइँदैन फेरि। मलाई पनि त्यही कुरा भन्ने, फेरि अरू केटीलाई पनि त्यही कुरा भन्यो भने त म त फेरि छोड्दिनँ नि।
होइन, म गफ होइन होइन, म त्यस्तो भन्दैन। म जो राम्रो लेखेँ नि होइन, म उसलाई फ्याक्ट भनिहाल्छु कि त्यो मनमा राख्ने कुरा छैन मेरो।
ओके, तर मलाई त हजुरको नामै बिर्सेँ क्या मैले, त्यही भएर पनि।
ए मेरो नाम युवराज हो।
ए युवराज, ओके।
हजुरको नाम त थाहा छ मलाई ज्योति।
ओहो, मेरो नाम यस्तो याद भइसक्यो हजुरलाई।
अब थाहा भयो भने परिहाल्यो नि यस्तो राम्रो मान्छेको। म त हजुरको अब फ्यान भनौँ कि एसी भनौँ, अब कुरै सोध्दैन।
ए ओहो,
तर हजुर एकदम राम्रो लाग्यो होइन मलाई। मलाई धेरै कुरा सोध्नु मन छ, तर अहिले कस्तो
ल भन्नु न।
अब म पनि अब बाहिर नपाएको त होइन होइन, तर मलाई कस्तो कि अब हुन्छ नि, अब भित्र आएपछि अब एउटा त मन परेरै छाड्छु, आफ्नो बनाएर छाड्छु जस्तो भइरहेछ।
अँ, मलाई हजुर जस्तै क्युट क्युट मनपर्छ।
हजुरलाई कस्तो खाले केटाहरू मनपर्छ? सुनिदिउँ न।
हजुर कस्तो क्युट हुनुहुन्छ क्या साँच्चै, मलाई यस्तो गाला समातेर यस्तै।
साँच्चै? अनि छुँदा हुन्छ कि छैन अब त्यस्तो अब के होइन, तर ठिक छ जति चाहिँ अरू भन्न त के के मन छ, तर अब बिस्तारै भनौँ न।
भन्नुहोस् न, हजुरको बारेमा भन्नुहोस् न, हजुर के गर्नुहुन्छ, लाइक हजुरको प्रोफेसन?
म मेरो प्रोफेसन अब अहिले त अब बेरोजगारै हो, तर धेरै छ गर्नुपर्ने कुराहरू। अब आफू अब के के गरिन्छ अहिले नभनौँ न त सबैलाई होइन। अब बिस्तारै बुझ्दै जाँदा चाहिँ अब हजुरले आफै बुझ्नु भइहाल्छ है।
ओके, अहिले भन्न चाहनुहुन्न?
तर अहिले बिस्तारै भनौँला नि के छ र।
हस्,
तर अहिले मनको कुरा भन्न मन छ, त्यो प्रोफेसन भन्दा पनि।
ल ओके, भन्नुहोस् न हजुरको मनको कुरा।
कहाँबाट सुरुवात गरौँ हजुरको? आँखाबाट गरौँ कि ओठबाट गरौँ कि?
ए कस्तो आँखाबाट ओठबाट लाइक
हजुरको फेरि आँखामा गाजल छ, ओठमा लाली छ।
नै, मेरो आँखामा गाजलै छैन।
छैन?
अँ नै, गाजलै लाउँदिनँ।
तर कस्तो ए नेचुरल हो क्या त्यो?
अँ, म गाजलै लाउँदिनँ।
आमामामा, लिपस्टिक त लाउनु भयो होला।
लिपस्टिक चाहिँ लाग्छ मलाई, लिपस्टिक चाहिँ मनपर्छ।
ए आमा
मेरो लिप्स सबैले एकदम सेक्सी छ भन्छ, त्यही भएर।
हो, होइन मान्छे नै सेक्सी रहेछ नि त हजुर।
ए होइन, म एकदमै सिम्पल छु।
आमा, अब म त्यस्तो अब गफसफ हान्ने बानी छैन। म कोहीसँग बोल्दाखेरि पनि मलाई कसैले गफ हानिदेऊ गफ हानिदेऊ भन्छ कि होइन, तर म मनबाटै भन्छु फ्याक्ट होइन।
अँ
उनीहरू फेरि पत्याउनु, हजुर पत्याउनुहुन्छ कि मेरो कुरा पत्याउनुहुन्छ?
अनि पत्याउने गरेर भन्नुभयो भने चाहिँ म पत्याउँछु, तर फ्लर्ट त्यस्तो।
म ए हजुरलाई के लागेको छ, म गफ हाने जस्तो लागिरहेको छ हजुरलाई?
हजुर अहिले चाहिँ अब सबैजनासँग बुझ्न खोजिराख्नु भएको छ, त्यस्तै लागिरहेको छ मलाई।
ए होइन, ठिक छ। होइन, सबसँग बुझ बिस्तारै माया पिरती भने बिस्तारै पर्छ, एकैचोटि ल परिहाल्यो फेरि बोका बोका भन्दैला होइन।
त्यही त, देख्ने बित्तिकै, त्यही त नि, देख्ने बित्तिकै हाम फाल्नु हुँदैन है, म जस्तो क्या।
त्यस्तो देख्ने बित्तिकै म बुझ्छु सबलाई, पहिला रिसर्च भन्ने कुरा हुन्छ नि, त्यो गर्छु।
एकदम रिसर्च गर्नुपर्छ।
तर हजुर पनि एकदम राम्रो लाग्यो, हजुरमाथि चाहिँ मलाई एकदम रिसर्च गर्न मन लागिरहेछ।
एकदम म विश्वासको लायकको पनि छु।
जे होस् हजुरले आफ्नो एकदम किम्ती समय दिनुभयो मलाई होइन, एकदम खुसी लागिरहेछ।
म हजुरको लागि, हजुर भन्नुहोस् न मात्र।
अरू के के भन्न मन त थियो होइन। हजुरलाई खाना चाहिँ बनाउन आउँछ होला नि त, मलाई त फेरि खासै हो।
मलाई एकदम बनाउन आउँछ। हिजो देख्नु भएन हजुरले, सरले मेरो लागि पुरा एप्रिसिएट गरेर मलाई गिफ्ट पनि दिनुभयो सरले, मैले खाना राम्रो पकाएको भनेर।
ए ए आमामामा।
बस बस, काम छ। बस्नु बस्न कि एकछिन काम छ मेरो।
बस। ए भन्नु रामजी, के भयो?
स्वागतम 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 स्वागतम। वाह वाह,
के भयो हजुरलाई फेरि एक्कासी?
के हो तिम्रो माया त्यस्तो? आज नयाँ केटा आउनु छ, आँखा लगाउनु छ होइन, सबैको सामु
के तिम्रो माया सस्तो थियो? तिम्रो माया कति सस्तो छ भन त। यही कारणले मैले तिमीलाई छोडेको थिएँ, फेरि त्यही कारण देखायो होइन तिमीले।
मैले के गरेँ?
वाह,
त्यसै त्यसै नबोल्नु न हजुर, जे पनि। के चाहिँ गरेछु मैले?
गरेको के होइन,
अनि
मैले तिमीलाई मन पराउँछु, तिमीले मन पराउँछौ होइन?
हजुरले कहिले भन्नुभयो? त्यस्तो कुरै गर्नुभएको छैन मसँग।
मेरो लागि रुने, मेरो लागि चिच्याउने, मेरो लागि कराउने, मेरो लागि छटपटिने, मेरो लागि तडपिने, अनि तिम्रो मायालाई
हजुर कस्तो गलत गलत नसोच्नु न हौ, के भयो हजुरलाई फेरि एक्कासी?
ल ठिक छ, आजको नयाँ केटालाई तिमीले के भन्यौ होइन? सबैको सामु अनि ठिक छ, डेट बस, कुरा गर, केही छैन, मन मिलेपछि बिहे पनि गर, त्यसमा कुनै अवरोध विरोध गर्न खोजेको होइन मैले होइन? तर सबैको सामु म त सिङ्गल छु, तपाईँ र मैले सम्बन्धको मिङ्गल बनाउनुपर्छ। What is this?
हजुरले कस्तो सोच्नुभएको क्या? होइन के अब हेर्नु, हजुरसँग नि त मेरो केही कमिटमेन्ट त छैन नि त। अनि मैले अब के भयो त, सबैसँग त बुझ्न त पाइयो नि त, बोल्न त पाइँदैन।
के जो केटा आयो त्यसलाई अँगाल हाल्ने, त्यसलाई माया लगाउने,
मैले के गरेँ त? मैले हक गर्न गएँ त? मैले हक पनि गरेको थिइनँ, केही नै गरेको थिइनँ, मैले उसलाई भने मात्र त हो नि।
के तिम्रो माया समुद्र हो? त्यहाँ सर्प पनि खेल्ने, भ्यागुता पनि खेल्ने, गोही पनि खेल्ने, बाघ पनि भालु पनि, सबै खेल्ने, सबै पौडी खेल्ने, सबै डुब्ने, सबै रमाउने।
हजुर कस्तो न्यारो माइन्डेड हुनुहुन्छ क्या, कस्तो सोच हो क्या हजुरको? त्यस्तो नभन्नु न मलाई यार, के भएको हजुर यस्तो?
अचम्म लाग्छ यार, छोरी मान्छेहरू यसरी होइन, यसरी आफ्नो भ्यालु घटाएको मलाई मन परेन।
मैले चाहिँ कहाँ चाहिँ भ्याल्यु घटाएँ ल भन्नु त क्लियरली, हजुरलाई भयो के?
त्यो सबैको सामु के भनेको कि त्यो केटालाई म त सिङ्गल छु,
हे भगवान्, अनि जे हो त्यही त भने त नि, म सिङ्गल नै छु त, मैले सिङ्गल नभन्नु उसलाई के भन्नु त?
म त सिङ्गल छु, अब तपाईँहरूमा मिङ्गल बन्नु रे होइन, बिहे गर्नुहोस् ठिकै छ, केही छैन होइन, म दिन्छु, बिहे गर्न पनि दिन्छु, म राजी छु,
हजुरले दिने नदिने भन्ने त कुरै छैन नि।
ठिकै छ, मन पऱ्यो बिहे गर्नुहोस् क्या, तर त्यसरी भन्ने होइन नि त, त्यसरी भन्ने होइन नि त, तपाईँको भ्यालु घट्छ क्या, तपाईँ को?
फेरि कस्तो कुरा गर्नुहुन्छ हौ? हेर्नु, मैले अब यहाँ हाउस राउन्डमा आउनुभन्दा अगाडि नै मैले सरलाई पहिल्यै भनेको थिएँ कि म सिङ्गल छु, मेरो लागि भए पनि ल्याउनु पर्छ भनेर। अब सरले अहिले आएर ल्याउनु भयो त अब त्यसमा ठिक छ, म पनि अब अरूलाई नि बुझ्न त पाइयो नि त, होइन र? हजुरसँग त कमिटमेन्ट त मेरो छँदै छैन नि केही पनि त्यस्तो त, हाम्रो बिचमा के थियो र?
ए मेरा बा, बुझ्न पाइयो होइन, बुझ्न पाइयो होइन, तर ऊ कस्तो केटा हो, को हो, के हो होइन, घर कहाँ हो, के गरिरहेछ होइन, हो सबै कुरा उसको सबै डिटेल कुरा नबुझिकन होइन, म त सिङ्गल छु होइन, म त तपाईँहरूमा मिङ्गल बनाऊ भन्नुको अर्थ के त यो?
अनि हजुर त कस्तो राम्रो छ्या, हजुरलाई त बुझ्न लास्टै गाह्रो नबनाउनु न रामजी मलाई यसरी क्या, हजुर कस्तो गाह्रो बनाउँदै हुन्छ।
के हो यो? मैले फेरि मैले तपाईँको मायामा अट्याक गर्न खोजेको होइन क्या होइन, तर तपाईँ त्यति साह्रो सस्तो तरिकाले नबिकिनु न।
म सस्तो तरिकाले मैले के चाहिँ गरेँ? मैले उसलाई क्लियरली भने हो, हेर्नु अब ऊ नयाँ भर्खर आएको छ होइन, ठिक छ, उसको लागि मैले आफ्नो त भन्न पाउँछु नि त त्यहाँनिर। अब सबजना अलरेडी कपाल छन्, मेरो छैन, अनि मैले आफ्नो भन्न नपाउनु त म सिङ्गल छु भनेर? त्यति भन्दैमा हजुरलाई त्यस्तो चित्त दुखेको? हजुरको मनमा त्यस्तै थियो भने त मलाई क्लियरली केही पनि भन्नु भएन हजुरले।
त्यसो भए त अब हजुर र म एक दिन सँगै पकाउनु पर्छ, खुवाउनु पर्छ एकअर्कालाई है।
ल ओके ओके।
हस्, फेरि यो कुरा फेरि बिर्सिनु भएन नि त हाम्रो है।
म बिर्सिँदिनँ किनकि मलाई खाना पकाउने साथी पनि छैन, एकजना साथीको खाँचो छ।
हो ल ठिक छ, म भन्छु नि त हजुरलाई।
ओके साँच्ची हो नि, फेरि फेरि अरू केटीसँग जान पाइँदैन खाना पकाउन।
ल एकदम एकदम। अब त्यो अब सिचुएसन हेरेर भन्छ, म त हजुरसँगै पकाउनु रेडी हो।
कस्तो सिचुएसन हेरेर नै अरू
सिचुएसन होइन, अब कहिले कोहीसँग सेड्युल पर्दैन, अब सेड्युलमा त फलो गर्नु।
सेड्युलमा परेको छ, तर तपाईँ नगर्ने भन्ने नि।
ए त त्यस्तै भन्न पाइन्छ भने त गर्नु पाइयो, अब के छ हजुरसँग चाहिँ मलाई एकदम
तपाईँ पार्टनर चेन्ज गर्ने भन्दैन अनि हजुर मसँग आउनु ल।
भइहाल्छ नि, त्यस्तो केही छैन। एकदम क्युट लाग्यो मलाई हजुर एकदम।
म एकदम क्युटै छु।
अरू के छ त हजुरलाई अरू सोध्नु पर्ने मेरो बारेमा, मायाको बारेमा?
अरू अरू सबै ठिक छ, हजुरको कमी छ।
मेरो कमी छ, तर यो कुरा गर्दै जाँदा चाहिँ मलाई एकदम आफूमा एकदम हुन्छ नि जुन मायामा हुनुपर्ने कुराहरू त्यो लाग्यो मलाई, किनकि म पहिला त्यस्तो केटीहरूसँग खासै बोल्थिनँ नि त, अहिले हजुरसँग बोल्दाखेरि चाहिँ मलाई एकदम चित्त बुझिरहेछ आफूमा।
ओके, अलिकति अलिक फ्लर्ट जस्तो गरे जस्तो भयो धेरै, अनि अलिकति हुन्छ नि सिरियसली केही कुराहरू सोध्छु म, लाइक हजुरलाई कस्तो
ए
सोद्धा हुन्छ, म त्यस्तो के मान्दैन, त्यस्तो के मान्दैन
त्यही त नि, हजुरले चाहिँ लाइक कस्तो केटीको खोजीमा हुनुहुन्छ, लाइक तपाईँ आफ्नो पार्टनरमा चाहिँ कस्तो क्वालिटी होस् भन्ने चाहनुहुन्छ?
म होइन। अब हजुरले सोधिहाल्नु भयो होइन, म भनिदिइहाल्छु। अब त्यस्तो मेरो क्याटेगोरीहरू छैन होइन। मलाई जसले माया गर्यो म उसलाई माया गर्छु, मबाट कहिले धोका हुन्न, त्यो कुरा चाहिँ हजुर बुझ्नु होइन।
तपाईँ अहिलेसम्म कसैलाई धोका दिनुभएको छ कि छैन?
अहिलेसम्म मैले कसैले धोका पनि दिएको छैन, मलाई धोका दिने खालसम्म पनि पुगेको छैन मैले।
ओके।
बरु म साथी चाहिँ सबको राम्रो बन्छु होइन, तर मलाई मनपर्ने मनभित्रैबाट जुन हुन्छ नि एक प्रकारको, त्यो चाहिँ अहिलेसम्म कसैमा पाएन। अब हजुरमा अब बिस्तारै हेरौँ न, अहिले त मलाई एकदमै मन परिरहेको छ हजुर।
भनेपछि हजुरको कुनै पास छैन?
छैन अहिले चाहिँ एकदम सिङ्गल, पहिल्यैबाट सिङ्गल, जन्मेको नि सिङ्गल, अब मर्दासम्म पनि सिङ्गल मन त थिएन, तर अब आमाले बुहारी चाहिहाल्यो होइन, अब त्यही हो।
ओके, त्यही त नि, बुहारी, त्यो बुहारी चाहिँ मै हो भनिदिनु है।
ए हो, ल ठिक छ, हवस्।
बाई the way हजुरको एज कति भयो?
यस्तो अब हजुरलाई कस्तो कति लाग्छ
हजुरको एज त्यस्तै भयो कि 24, 25?
अब यस्तो एजमा हामी त्यस्तो ए सोध्न मन लाग्यो।
होइन, मलाई चाहिँ सोध्न मन लाग्छ, मलाई सोध्न मन लाग्छ, मलाई चाहिँ जान्न मन लाग्छ कि कति भयो।
म भर्खर स्विट 16 हो होइन, उसरी फेरि गफ हाने हुनु होला होइन, अब त्यही अलिअलि
स्विट 16 भयो भने त डेटिङमा आउनै पाउनुहुन्न नि।
त्यो पनि हो होइन।
तपाईँ स्विट
म देखिन चाहिँ कति कस्तो देखिन्छ भन्नु न, म त हजुर भर्खर 20 वर्षको जस्तो देखिनुहुन्छ हो, 20 हो हजुर?
त अँ हजुर, तपाईँ म त नै 20 वर्ष, अलिकति 20 वर्षमा अलिकति थप्नुपर्छ।
ए होइन हजुर, ए ए ठिक छ, के छैन, तर एज भनेको एउटा नम्बर मात्रै रहेछ नि त, अङ्क, यो मनको एज नहुने रहेछ के, किनकि यो शरीर त पछि गएर जाने नै हो, मन त अब आत्मा एउटै त हो नि त, आत्माको उमेर हुन्न नि त, हाम्रो आत्मा मिल्यो भने त अब कसैले नि सोध्दैन तेरो आत्मा कति उमेरको हो भनेर, बुझ्नुभयो?
एउटा त्यही त नि, एकदमै एकदम एकदम हजुर, एकदम बुझेँ। मलाई यस्तै बुझाउने मान्छे चाहिएको खासमा।
हो। आफ्नो लिमिटेसन राख्नुहोस् होइन, यति साह्रो कि तपाईँ होइन पहाडभन्दा बलियो हुनुहोस् क्या होइन, हिमाल जस्तै अटल हुनुहोस् क्या, सगरमाथाभन्दा अग्लो हुनुहोस् क्या तपाईँको मायालाई होइन। त्यसै भयो भने तपाईँको माया पनि टिक्छ बिक्छ र हुन्छ नि, बल्ल त्यो मायाले कदर गर्न जान्छ क्या, कदर गर्न सक्छ क्या। तपाईँ मान्छे चिन्नु छैन, जान्नु छैन, बुझ्नु छैन, त्यसै तपाईँ हाम फाल्नुहुन्छ क्या। तपाईँ भर्खर टिनेजको केटाकेटीहरू हुन्छ नि, हो त्यो टाइपको भयो क्या।
कस्तो म हाम फाल्न म कहाँ गएँ? मैले उसलाई खालि यति दुई शब्द बोले मात्र हो। हेर्नु, मैले उसलाई त्यहीँनिर अगाडि ल तिमी मेरो भयो म तिम्रो भएँ भनेर कमिटमेन्ट दिए होइन त।
म पनि सिङ्गल छु, तपाईँ पनि सिङ्गल, ल ल ह्यान्डसेक गरौँ भनेर भनेछौ।
खालि त्यति मात्र भने मैले त्यो पनि भने होइन। हेर्नु, मैले जस्ट के भने नि म सिङ्गल छु, अरू सबजना अलरेडी कपाल भइसकेको छ, त्यही भएर अब उसलाई टाइम दिने भन्ने मात्र हो त्यो भनेको। थोरै न मैले उसलाई कमिट गरिसकेको छु र अहिले नै।
ए भनेपछि त्यो कुकुर, तिमी फेरि पुच्छुर होइन, कुकुरको पुच्छुर पछि पछि हिँड्छ नि, त्यस्तै भयो।
त्यसरी प्लिज मलाई इन्सल्ट गरेर नबोल्नु है, मलाई त्यस्तो मन पर्दैन बोली।
होइन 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 होइन, सेम त्यही लाग्यो क्या मलाई होइन। आफ्नो स्ट्यान्डर्डमा बस नि त यार होइन, कालो आइ गोरो आउँछ यार बाल खरेर होइन। मसँग पट्टि भन्न खोजे होइन, उसँग पट्टि भन्न खोजे होइन, होइन आफ्नो लिमिटेसन राख न, आफ्नो भ्यालु त के त्यो चिन नि त, बुझ नि त।
त्यो त अलरेडी म लिमिटमा आफ्नो छँदैछु नि, हजुरले भन्नै पर्दैन नि।
अनि किन म नि सिङ्गल तिमी नि सिङ्गल, ए ल ल ल सामान जोडो टाइपको के हो कुरा यो?
अब त्यहाँनिर सरले सोध्नु भयो होइन, अनि त्यही भएर पछि
मैले तपाईँलाई थाहा छ क्या, आज मात्र होइन त, आज मात्र होइन क्या, हिजोको डेटदेखि होइन सबै केटाहरूसँग होइन यही चाल हो क्या तपाईँको पारा, यही नै हो क्या। सम्बन्ध भाड्ने, सम्बन्ध जोड्न खोज्ने, जोसँग नि च्याप्प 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 झ्याप्प झ्याप्प झ्याप्प, के तिमी बिजुलीको बत्ती हो टक्क अन गर्दा बोल्ने?
कस्तो हजुर एग्रेसिभ हुनुभएको क्या यसरी यार। मैले सोचेको थिइनँ यतिसम्म सोच्नुहुन्छ भनेर। हजुरले अलि राम्ररी बसेर पनि त कुरा गर्न सकिन्छ नि।
चोखो माया होइन,
हौ हजुर कस्तो जङ्गिनु भएको यसरी।
होइन चोखो माया गर्नेहरू हुन्छ नि होइन, हेर्दाखेरि पनि होइन, छुँदाखेरि पनि होइन, मान्छे त मान्छे हो। यो ढुङ्गाले, यो काठोले होइन छुँदाखेरि पनि मन खान्छ के, तित लाग्छ क्या, पिर लाग्छ क्या, बाधा हुन्छ क्या। तपाईँ त जिउँदो सिङ्गो मान्छे लिएर माया गरौँ माया गरौँ टाइपको कुरा गर्नुहुन्छ। केटाले भन्नु ठिक हो, केटी आफै जानुहुन्छ, धेरै इमोसन आइहाल्नु भयो,
मैले उसलाई सिधै भने त होइन नि त, मैसँग मात्र मैसँग रिलेसनमा बस भनेर पनि भनेको छैन त, मैले मैसँग अगाडि बढ्नुपर्छ नि भनेको छैन। मैले त त्यहाँनिर केही त्यो शब्दै बोलेको छैन त। अनि हजुर त्यसै नभन्नु न मलाई यार, लास्टै धेरै भन्नुभयो मलाई, साह्रै चित्त दुख्यो हजुरको कुराले।
दुखिहाल्छ नि
कुरै त्यस्तो गर्नुहुन्छ, नबुझिकन बोल्नुहुन्छ, अनि अब मैले के भन्ने हजुरलाई भन्नु।
होइन। होइन समुद्रमा नि जति बोरा होइन चिनी खनाए पनि गुलियो हुनेवाला छैन क्या होइन। आफ्नो मान्छे जसरी भए नि आफ्नो हुन्छ क्या, बिरानो मान्छे जति तेल घसे पनि कहिले हुनेवाला छैन क्या।
हजुरले यार यो टाइमै राम्रो छैन क्या हजुरसँग बोल्न, म पछि कुरा गर्छु हजुरसँग, छोडिदिनु।
ओके भाइ।
ल यहाँ आऊ, तिमीसँग कुरा गर्न छ।
के कुरा गर्नु यार, कुरा गर्नु कुरैको दुःख छ।
मान्छेलाई उल्लु बनाउने तिमी।
कसले उल्लु बनायो? मैले उल्लु बनाएको?
हिजो के हो, हिजो म रातभरि टेन्सनमा थिएँ।
ओए तिम्रो एउटा कानमा खै त, एउटा कानमा छ नि त, कहाँ छ अरे?
कहाँ खस्यो जस्तो छ अहिले, तिमीले खोजेर ल्याइदिनुपर्छ।
यस्तो होइन, मैले तिमीलाई त्यो कहाँ मैले मान्छेलाई उ गरेको हो त? मेरो यस्तो छ क्या, मैले सेल्फ डिसिजन ल्याएर त्यो होइन छ नि त, केही कुराहरू थियो अब त्यहाँ
तिम्रो सेल्फ डिसिजन भनेर हुन्न नि त, तिमीले मलाई एकचोटि राम्रोसँग भन्न पर्ने हो नि त त्यो कुराहरू। तिम्रो बाहिर निस्किनै पर्ने छ, जानुपर्ने छ भनेर केही नभनिकन एक्कासी मान्छेलाई त्यसरी सातो उडाउने होइन नि त मान्छेको।
यस्तो थियो। मैले खास गरी 100% नै त्यो माइन्ड मेकअप, किनभने मेरो अब अहिले त्यो मेरो त्यस्तै खालको छ क्या प्रब्लम।
तिम्रो माइन्ड मेकअप, तिमी र म यहाँ कति टाइम भयो हामी सँगै भएको, अनि तिमीले मलाई भन्न के जरुरी?
यस्तो हो क्या, लाइफ लाइफ
म तिम्रो लाइफमा त्यति पनि भ्यालु राख्दिनँ।
तिमीले राख्छौ, मलाई त थाहा छ तिमी, मलाई त कस्तो ब्याड फिल भइरहेको थियो। म खास गरी यस्तो हो क्या, तिमीलाई रियल कुरा भन्ने हो भनेदेखि होइन, अब त्यो फ्यामिलीमा अलिकति अब त्यस्तै छ क्या मेरो त्यहाँ, अब दुई चारवटा कुराहरू सल्टाउनु पर्ने छ, मेरो डकुमेन्टेसनको कुराहरू पनि थियो होइन। अनि प्लस अब यहाँ कस्तो देखियो भन्दाखेरि अब कस्तो क्या मलाई त्यो के भएको त पुरा त्यो हिट हान्दा थियो मेरो दिमागमा होइन। त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ, त्यस्तो भएको बेलामा मेरो दिमागले काम गर्यो नगर्यो थाहा हुँदैन। त्यो अब मान्छे हरेक मान्छेलाई होइन, जुन सिचुएसनमा म थिएँ नि त्यो सिचुएसनमा जो कोही मान्छे भयो भने दिमागले हिट हान्थ्यो होइन। अनि मलाई चाहिँ कस्तो थियो एक मनले मैले चाहिँ खास गरी अब क्विट नै गर्छु
तिम्रो दिमागलाई केले हिट हान्यो केले हिट हानेन भन्ने कुरा होइन कि तिमीले मलाई केही कुरा पनि सेयर गरेनौ के त्यो बारेमा। त्यत्रो ठुलो डिसिजन लिनुभन्दा अगाडि मलाई ल तिमी निस्किन्छौ तिमी जान्छौ ठिकै छ, हामी बाहिर पनि भेट्न सक्छौँ होइन, म सायद म सँगै तिमीसँग जान्थ्यो होला होइन, हामी छुट्टिनु पर्ने त कुरै होइन नि त। तर तिमीले एकचोटि अगाडि मलाई भन्नुपर्ने कुरा हो के, मलाई भने भए के जान्थ्यो
यस्तो हो क्या, छुट्टिने भन्दा पनि मैले तिमीसँग मैले त यो सोसँग पो बिदा लिएको हो, तिमीसँग त बिदा लिएको थिइनँ नि त मैले।
होइन? तिमीले त मैसँग बिदा लिइरहेको थियौ त, तिमीले त्यहाँनिर
तिमीलाई मसँग थिइनँ, तिमीलाई मैले सुन न, मैले तिमीलाई के भनेको थिएँ मुस्कान, अब कति टाइम हुन्छ सोमा तिमी सिङ्गल निस्क्यौ भनेदेखि होइन,
होइन म सिङ्गल निस्क्यो भने तिमी त्यसो भए त तिमीलाई त यस्तो रहेछ नि त, तिमी चाहे सिङ्गल निस्क्यो भने ठिकै छ बाहिर भेटौँला, नत्र तिमी अर्को कपाल बनाउनु छ, अर्को पेयर अर्कोसँग पेयर हुन छ भने पनि it's okay भन्ने जस्तो टाइपको रहेछ कि त्यो दमै देखिएन नि त। त्यही भएर पनि म emotional भएको थिइनँ, म भित्रभित्र मलाई यति गाह्रो भइरहेको थियो होइन, यस्तो म यति इमोसनल भइरहेको थिएँ, तर बाहिर होइन तिमीदेखि यस्तो रिस उठिरहेको थियो अनि म देखाएकै थिइनँ क्या।
it's सुन न, अनि तिमी यस्तो धेरै मलाई माया गर्ने मान्छे, अनि यहाँ चाहिँ तिमी ए खै त म त्यस्तो खै तिमीले यस्तो हुन्छ नि कहिले काहीँ के गरेको देख्दिनँ म, केही पनि फिलै गर्दिनँ, तिमीले त्यो माया त गर्दो रहेछौ नि त आखिरमा।
तर खाना के अरे खाना पकाउन जान त हुन्थ्यो कि, आज हेन्सीको टर्न हो, त्यसपछि अब नेक्स्ट टाइम।
ए ए ए हुन्छ, अब ठिक छ। हजुरको हातको खाना चाहिँ म खान मन लागिरहेको छ एकदम।
ओके एकदमै
आज ह्यान्सी दाईको पनि खाना हेरिदिउँ न त कस्तो रहेछ भनेर। हस् ल, हुन्छ हुन्छ।
ल हस्, नेक्स्ट टाइमदेखि मेरो है त। ल okay okay, nice to meet you.
हजुरसँग बोलेर एकदम खुसी लाग्यो मलाई आफ्नो। हस् हुन्छ ज्योतिजी, मेरो नाम याद भयो नि हजुरलाई?
Yuvraj.
हो, झन्डै बिर्सिनु भएको थिएन हजुरले।
तर युवराज हजुर ठकुरी है त, मलाई इन्टरकास्टमा एकदमै मनपर्ने ठकुरी कास्ट हो क्या फेरि।
हजुर, युवराज चन्टाउरी। ए हो, एकदम। हजुर कहाँ के पऱ्यो?
तामाङ हो म।
तामाङ। आमा, म त सेलो डान्सको त फ्यान हो नि त फेरि एकदम।
हो साँच्ची? ल भनेपछि हामी सेलो डान्स पनि गर्नुपर्छ है
एकदम हुन्छ। बरु अहिले अब म्युजिक त छैन, तर अहिले गर्नु भन्थ्यो।
है, नेक्स्ट टाइम है त।
हस् हुन्छ, नेक्स्ट टाइम त स्योर है।
ल ओके, हजुरलाई भेटेर खुसी लाग्यो, हामी भेट्दै गरौँला।
हस् हस्, भेट्दै गरौँला। हस् ल, बाई।
ल ओके, काम गर्छु अब।
मैले माया गर्दिनँ भनेकै छैन त, गर्छु त, तर तिमीले मलाई अलिकति पनि भ्यालु दिन्नौ के तिमीले यो रिलेसनसिपमा। म त कहीँ छँदै छैन कि तिमीलाई जे मन लाग्छ त्यही गर्छौ होइन, तिम्रै डिसिजन हुन्छ, जे मन लाग्छ त्यही डिसिजन लिने, निस्किन मलाई निस्किने, 3 महिनापछि तिमी आउन मलाई आऊ, जान मलाई न के अरे जाऊ, रिलेसनसिपमा अर्कोसँग बस्न मलाई बस, नत्र मसँग आऊ।
मैले सुन न, यस्तो तिमीलाई
के यो
त्यही त भने त अब त्यो यस्तो भयो क्या, मैले पछि त्यो रिक्वेस्ट गरेर होइन कुरा गर्दाखेरि त जे होस् अब मेरो म जानुपर्ने ठाउँमा अब अर्कैलाई पठाउन मिल्ने पनि त्यो मान्छे पनि फ्री आउट भएको भयो होइन, थिएन फ्री थिएन।
यस्तो कुरालाई दिमागमा लिएर अनि आफूले एक्लैले डिसिजन लिने होइन के।
अनि अब त्यहाँ पनि मेरो बिहाफ म हुनुपर्ने ठाउँमा हो, त्यही पनि अब म हुनै पर्ने भयो भने त्यहाँ अर्को मान्छेले यदि त्यहाँ नगइदिने ऊ नगरेको नभनेको भएदेखि मलाई होइन म सायद जान्थेँ होला क्या।
तिमी जान्थ्यौ तर तिमी जाने यसरी होइन नि त।
मसँग राम्रोसँग कुरा गरेर तिमी निस्किने हो नि त। हाम्रो के छ पछि के गर्ने भन्ने कुरा त्यो क्लियर गराउनु पर्यो नि त यार। एक्कासी म आउनु मलाई आउँछु, जानु मलाई जान्छु, म डन हो यहाँको, त्यो चल्दैन नि त।
डन होइन। ए बाबा मैले भन्न तिमीलाई म जानै पर्ने थियो, मैले त्यो भाइ उसले नमानेको, उसले पनि उसले गएर मेरो काम गरिदिइरहेको छ त्यहाँ होइन, तर उसले गर्दाखेरि पनि त्यो काम पुरै हुँदैन, म जानु त पर्छ पछि होइन। तर यस्तो छ नि त, अब
मलाई चाहिँ अगाडि किन भनेन भन्ने कुरा हो के। तिमी जाने नजाने कुरा होइन, तिमीलाई जान मन लाग्यो, तिम्रो जाने त्यस्तै काम पर्यो, तिमी जान सक्छौ होइन, फ्यामिली फर्स्ट, तिमी जान सक्छौ, तर मलाई चाहिँ किन भनेन भन्ने कुरा हो के।
यस्तो हो क्या, मैले चाहिँ किन भन्नु त्यो त्यसको त्यो त मैले गल्ती गरेँ होइन, तर अब एक्कासी
गल्ती गरेँ होइन, तिमीलाई म छु छैन, तिमीलाई त्यो के छँदै छैन, त्यही भएर हो।
त्यस्तो नसोच न, एक्कासी त्यस्तो सिचुएसन आइपुग्यो होइन। यस्तो हो नि त, अब त्यो मैले पनि त फिल गरेँ नि त, ल तिमीलाई म जाने बेलामा म जान्छु, म साँच्चीकै जानु लागेको थिएँ, म जान्छु भन्ने बेलामा सबैजना केटीहरू दुई केटा, अझै इभन मेरो केटा साथीहरू पनि सबैजनाले चाहिँ होइन रोक्न खोजिरहेको थिएँ आँखाले क्या, सबैजनाले आँसु, उनीहरूको आँसु देखेर पनि म झन् भावुक भएँ होइन। तर तिमीलाई केही पनि त्यो फरकै परेको थिएन जस्तो
अनि मैले किन फरक परे जस्तो म त्यहाँ रुनी, तिमी मलाई केही पनि नभनिकन हिँड्ने होइन, केही पनि नभनिकन आफै डिसिजन लिने, अनि के अरे म जान्छु, तिमी अरूसँग रिलेसनसिपमा बसे पनि बस, तिमी 3 महिनापछि मसँग आए पनि आऊ, जे मन लाग्छ त्यही आफ्नो मर्जीले गर्ने, अनि म चाहिँ तिमी जाने भनेर ए रोएर तमासा गरेर बस्ने, म त्यसमा पर्दिनँ के।
देखियो कि।
मलाई आँसु निस्किन एकदम गाह्रो छ। अनि मैले सोध्छु नि त, तिमी जान्छौ?
सुन्नु न, रोएर भन्ने कुरै छैन क्या, तमासा भन्ने कुरै छैन। मैले तिमीलाई जस्ट भनेको मैले फिल गरेको कुराहरू थियो होइन।
म त्यस्तो फिल्टर लगाएर मलाई त्यसरी बोल्न आउँदैन। मैले जे फिल गरेको थिएँ मैले त्यहाँनिर भनेँ। म तिमी निस्किन्छौ जस्तो पनि लागेको थिएन मलाई, यो कुनै झुट होला केही प्र्याङ्क होला जस्तो पनि लागेको थियो। यदि तिमी जाने नै रहेछौ भने पनि त्यो कुरा चाहिँ मलाई जाने नै रहेछ भने पनि म के अरे त्यति इमोसनल हुन्थिनँ के, किनकि त्योभन्दा अगाडि तिमीले मलाई भनेनौ नि त केही कुरा पनि।
भनेपछि यदि म सुन्नु न, जस्तै यही साता होइन, यही हप्तामा इनकेस म साँच्चीकै जानुपर्ने नै भयो होइन, पर्ने नै भयो भनेदेखि पनि म निस्किँदैछ तिमीलाई फरक नपर्ने रहेछ।
म निस्किन्छु, म किन बस्ने यहाँ, को छ मेरो?
अनि मैले तिमीलाई त्यही त भनेँ त, तिमीले सुन
म त ढुक्क थिएँ क्या, मलाई यहाँ सोमै बस्नुपर्छ, सो चाहिन्छ भन्ने छैन। मलाई सो होइन, मलाई दिप्लव चाहिन्छ क्या। तिमी निस्किन्छौ भने म निस्किन्छु, म किन रुनु? तिमी जान्छौ भनेर म रुन पर्ने छँदै छैन।
हो, मैले सुन न,
तिमी गयो भए तिम्रो पछि पछि म पनि जान्थेँ।
यस्तो जाडो छ यार, के गर्ने त।
के गर्न लाग्छ?
म लुगा धुँदै
बाफ्रे,
हेर कति जाडो छ। आऊ, तिमी किन आएको?
म त हजुरलाई खोज्दै खोज्दै आएको, यहाँ ठ्याक्कै गीत सुने अनि त्यही भएर आएको।
मलाई खोज्दै पो आएको हो?
कसलाई खोज्नु त अनि?
म सिङ्गर पनि हो नि त।
लुगा धुन लाग्छ?
अँ हेर न यहाँ यसो धेरै भयो धुनु होइन, म आफै धुन्छु।
खै म धोइदिन्छु,
कहाँ म तिमीलाई दुखा दिन्छु यार, यति लुगा त म धोइहाल्छु नि, घरमा धोइरहेको मान्छे हो म।
म धोइदिन्छु के।
उता जाऊ, उता जाऊ, म धुन्छु कि।
यसमा पानी भर्छु बरु, तपाईँले म धोइदिन्छु, म धोइदिन्छु।
बरु तिमी साबुन चाहिँ लिएर आउँछौ त, धेर छैन, तिनवटा चारवटा हो। ला मेरो कट्टु पनि आएछ यार, यो कट्टु त मैले ल्याएको थिएँ त धुनलाई। यसो गर नि त, सबै चिज अरू चाहिँ तिमी धो, कट्टु चाहिँ म धुन्छु। त्यो एउटा नयाँ भाइ आइछ होइन, त्यही भाइहरूको नजर फेरि फरक छ नि, विचार गर है। फेरि ब्लाइन्ड डेटमा क्या नि केटाहरू बस्छन्। त्यो अहिले नयाँ आएको झन् मलाई त महा बोको जस्तो लाग्छ हौ।
अनि त त्यसले मलाई हेरेर हुन्छ त, म हेर्नु पऱ्यो। म हजुर बाहेक कसैलाई हेर्दै हेर्दैन। खै छोड छोड छोड, म धोइदिन्छु।
होइन अब त्यो इन्टरनेसनल जस्तो छ,
खै
त्यसले फेरि त्यसलाई तिमीले भाइ बनाउनु पर्ने हो नि त वास्तवमा।
म त भाइ नै भन्छु सिधै।
त्यसले दिदी भन्छ नि, दिदी अथवा भाउजू भन्छ होइन।
थाहा छैन, म बोलेकै छैन अहिलेसम्म, म त्यसलाई भाइ नै भन्छु जे भयो नि।
यसो गर नि त, यसले भिजाउ न त्यहाँको पानी।
कस्तो फोहोर तपाईँको लुगा, आमामामा, कति दिन भयो लुगा लगाएको, हेर्छु त पुरै
धुने मान्छे छैन, अब तिमीलाई भनौँ भने अब के दुःख दिने जस्तो लाग्छ।
भयो नि, पानी पर्दैन, मैले भर्छु।
अनि मलाई फेरि यो केटी मान्छेलाई लुगा
छ्या, यो कट्टु चाहिँ के हो, कति फोहोर, कति सस्तो, 100 रुपियाँ खाले कट्टु लगाउने, छ्या हेर्ছি।
होइन, यो स्विमिङ कस्ट्युम हो क्या, अस्ति नै यो मैले स्विमिङ गर्दाखेरि ल्याएको थिएँ। अनि
अनि अहिले यहाँ चाहिँ किन बोकेर आएको?
यहाँ नि भित्र अहिले तिमीहरूमा स्विमिङ हान्नु पर्दैन।
छ्या, म भने ब्रान्डेड लुगा लगाउँछु, सेनबाट अर्डर गरेर सेनको लुगा लगाउँछु, तपाईँ चाहिँ 100 रुपियाँको कट्टु लाउने।
अहिले सुन एउटा कुरा, लुगा राम्रो लाएर कोही पनि मान्छे हिरो बन्दैन।
त्यो होइन कि, तर पनि तपाईँको यो जाबो यस्तो यो लुगा पनि के भएको फेरि अहिले के के गरे भन्छन् फेरि।
मान्छेको मन राम्रो हुनुपर्छ होइन, मन राम्रो हुनुपर्छ, लुगाइ खैले जज हुँदैन।
त्यो होइन कि, ल सुन्छु, अहिले चाहिँ लगाइछु होइन, तर जब हाउस राउन्डबाट निस्किन्छ नि म हजुरलाई एक दर्जन ब्रान्डेड कट्टु किनिदिन्छु।
ब्लाइन्डेड कट्टु
ब्रान्डेड। यो 100 रुपियाँको भएन कि म यस्तो राम्रो राम्रो लाएर हिँडिरहन्छु, तपाईँ 100 रुपियाँको, तपाईँ जस्तो मान्छेले यस्तो लाएर हिँड्न पाइन्छ?
कस यो कहाँ 100मा आउँछ त यो कट्टु? यो 100मा आउँछ त्यो कट्टु?
100मै त आउँछ नि।
ए भगवान, यो 475मा अस्ति स्विमिङ गर्दाखेरिमा उहीँ किनेको कट्टु पातलो कस्ट्युम कति धेरै महँगै पर्दैन।
100 रुपियाँको हो यो, मलाई थाहा छैन क्या हो।
यो टी सर्ट हेर न कस्तो खतरा, ब्रान्डेड हो त।
हुन्छ ब्रान्डेड, कोही ब्रान्डको नाम कहाँ छ?
ए भगवान, तिमी अब यहाँ मेरो ब्रान्डको नाम कस्तो लुगाहरू लगाइरहेको छौ कि के हो?
त्यो होइन कि तपाईँलाई यो होइन, मैले त्यो भन्न खोजेँ होइन कि लुगाहरू तपाईँ जस्तो लगाइसक्यो बाहिर सस्तै लाए पनि केही फरक पर्दैन कि होइन, तर यो कट्टुहरू भित्र इनरवेयर चाहिँ अलि राम्रो अलि महँगो नै लाउनुपर्छ कि जस्तो जे भए पनि।
तर एउटा कुरा के थाहा तिमीलाई, जे जस्तो भए पनि छ नि, थोरै खाउँ तर मिठो खाउँ, बुझ्यौ नि? र म एउटै लुगा म चाहिँ 1 वर्ष 10 वर्ष पनि लाउँछु क्या।
लगाइसक्यो त्यो लुगा सस्तो मस्तो भन्न खोजेँ होइन, तर भित्रको इनरवेयरहरू चाहिँ अलिक राम्रै लाउनुपर्छ कि।
ए राम्रै छ त अन्डरवेयर त, यो त स्विमिङ कस्ट्युम योभन्दा राम्रो के आउँछ र? यस्तो यस्तो हो पाउने।
ल ल भयो, छोड्छु।
अब तिमीले पो लाछौ त जाडामा नि ओपन ओपन लुगा,
जाडो छैन नि त यहाँभित्र, हिटरहरू चलिरहेको हुन्छ अनि मस्त छ नि त, जाडो गर्मी थाहा नै हुँदैन यहाँभित्र।
तर यस्तो ओपन लगायो भने छ नि
आज मैले त्यही भएर त भनेको त, मैले त्यत्रो गर्दाखेरि तिमीले अब तिम्रो मनमा मैले देखेँ क्या, मैले मेरो लागि भनेर माया सफ्ट होइन एउटा ठाउँ छ भनेर।
म त त्यस्तो रुन पर्ने, म इमोसनल हुन पर्ने, 4-5वटा फिल्मी डायलग दिनुपर्ने मेरो केही जरुरतै थिएन, किनकि तिमी निस्किने भए तिमीसँगै म पनि निस्किन्थेँ।
अनि म खास गरी निस्किने, म सुन न डाइलग होइन,
मलाई अरू जस्तो नाटक गर्न आउँदैन नि।
तिमीले गर्दाखेरि त्यही त म निस्किसकेको थिएँ होइन, तिमीले गर्दाखेरि तिमीले आयो मलाई अनि रोक्यौ होइन, तिमीले रोकेर जानै दिएनौ, मलाई कस्तो नराम्रो सुरुदेखि नराम्रो लागेको, त्यहाँदेखि झन् नराम्रो लागेर म बाध्य भएर मैले भाइलाई होइन भने त कल गरेर गर्छु, त्यही पनि अब हेरौँ, अब त्यही पनि म चाहिँ अहिले अब एक दुई दिनलाई चाहिँ अब हुन्छ, तर फिक्स छैन क्या, जानु नै पर्ने पनि हुनसक्छ क्या मेरो, त्यस्तो छ क्या अब स्थिति।
भन नि त, अब यदि तिम्रो केही गरेर जानु नै पर्ने नै भयो भने के गर्ने? म पनि तिमीसँग निस्किन्छु।
म जानुपर्ने भयो भनेदेखि तिमी मसँग निस्क्यौ भनेदेखि पनि म तिमीसँग म बिहे गर्छु, हेर त्यो मैले त्यो तिमीलाई फल्स प्रमिस दिन खोज्दिनँ।
तिमी नै छैन भने म यहाँ के गरेर बस्ने?
त्यो त त्यही त भनेको, त्यो त तिमीलाई मैले त्यो तिमीले चाहिँ के एक्सन लिन्छौ भन्ने कुरा हो क्या। तिमीलाई मैले त अप्सन पो भनिदिएको त, तिमीलाई मैले अरूसँग गएर जा भनेर त भने होइन नि त, तिमीलाई मैले ल तिमीसँग चाहिँ
तिमीले मलाई अप्सन दिने होइन के?
अप्सन यस्तो यस्तो छ, तिमीले के प्रिफर गर्छौ भने होइन। तिमीले मैले त
हाम्रो राम्रै चलिरहेको बेलामा तिमीले बिचमा आएर तिमी अर्कोसँग जान्छौ कि 3 महिनापछि मसँग आउँछौ भने त्यो गर्ने होइन कि तिमीले?
त्यस्तो होइन, त्यस्तो होइन, मैले त्यो ब्रेकअपवाला गरेको होइन, त्यो अर्कोसँग जान्छौ कि भने मैले के भने मुस्कान हेर होइन, म त कारणवश निस्किनु, म पनि किन म पागल होइन नि त, म त्यत्तिकै फोकटे तरिका त्यत्तिकै विदाउट होइन एउटा स्ट्रङ रिजन नभएको भने म पनि निस्किँदैन होला ब्लाइन्डेडबाट होइन, यस्तो सोबाट होइन निस्किँदैन होला त। तिमीले पनि त बुझ नि त्यो कुराहरू, मैले किन निस्किने कुरा गरेर छु, म आफ्नै पीडामा छु म। अनि मैले अब त्यही त अब भने त अब मैले कति त्यहाँ बोल्न त सकिरहेको थिइनँ म हेर, तर मलाई सबभन्दा धेरै कन्सर्न चाहिँ मतलब सबभन्दा धेरै ऊ चाहिँ मैले तिम्रै लागिरहेको थियो क्या, तिमीले मलाई त्यहाँनिर नरोकेको भए चाहिँ सायद म जान्थेँ र। अनि त्यसपछि तिमीले रोक्यौ, रोक्दाखेरि के भएको छ मलाई, होस् बरु अहिले त्यहाँ भाइलाई कुरा मिलाउँछु बरु होइन, उसलाई अलिकति एक्स्ट्रा खर्च दिएर पठाइदिन्छु यताउति होइन, जे भए पनि अब म चुज त गर्नु पऱ्यो नि त, काहीँ दुईतिर अप्सन दुईतिर त्यस्तो भइसकेपछि होइन। अनि उसले पनि त्यही भएर मान्यो होइन, अब मान्यो त्यसपछि अनि म अब तिमीले पनि ठ्याक्कै त्यही भएर रोक्यौ। अनि म मनमा के भएको थियो, ला अब सरलाई त मैले भनिसकेँ होइन त्यत्रो होइन निस्किन्छु भनेर, अब त्यत्रो ऊ पनि भइसकेको थियो। अनि अब कस्तो नराम्रो लाग्यो क्या, अब फेरि अब ला फेरि अब ब्याक हुँदाखेरि फेरि होइन अब निकालिदिने हो कि फेरि ब्लाइन्डेडबाट होइन, त्यस्तो पनि फिल भइरहेको थियो। तर जे होस् अब सरले चाहिँ नि अब फेरि
सरले त्यस्तो गर्नुहुन्न क्या, सरले बुझ्नुहुन्छ।
हो नि, मैले त्यति भइसकेपछि त मैले फिल गरेँ क्या। अनि त्यसपछि मैले यसो सोचेँ, अब मैले यदि म निस्केर गएको भएदेखि सायद तिमीलाई सबभन्दा धेरै हर्ट मैले तिमीलाई पनि गर्थेँ होला होइन।
म तिमी निस्केर गए भए म बस्दै बस्दिन्थेँ, म पनि जान्थेँ। म यहाँ केलाई बस्नु? तिमी नै छैनौ भने तिमी जहाँ तिमी छैनौ त्यहाँ म पनि हुन्न।
तर म यस्तो हो नि, म अहिलेसम्म
फेरि पनि तिमी त्यस्तै निस्किने कुरा गर्यो भने म पनि निस्किन्छु।
निस्किने कुरा त म गर्दिनँ, तर निस्किन सक्ने चान्स छ मेरो है।
म ब्लाइन्डेडमा आएको
मैले पहिले अहिले पनि तिमीलाई भनिरहेको छु होइन,
चान्स छ भने it's okay, म तिमीसँगै आउँछु, म निस्किन्छु। मलाई यहाँ बस्नु नै छैन। तिमी छैन भने मलाई बस्नु छैन। मलाई ब्लाइन्डेड होइन कि मलाई विकल्प चाहिएको हो।
तिमी म भनेर त्यो त्यस्तो यदि त्यस्तो कन्डिसन आइहाल्यो भने तिमी म भनेर होइन, तिमीले म भनेर निस्क्यौ भनेदेखि होइन म तिमीलाई अप्नाउँछु कि, बुझेन?
ए नत्र नअप्नाउने।
अनि तिमी ननिस्क्यो भने त कसरी अप्नाउनु त, कस्तो कुरा गरेको छु?
तिमीलाई फेरि यहाँ खराब रूपले हेर्ने छन् है, विचार गर।
हेरौँ न, मलाई के मतलब, मलाई हजुरसँग मतलब हो नि त, अरूसँग मलाई के मतलब? अरू जसले जेसुकै भन्नु, अरू कुरा चाहिँ त्यस्तै हो।
के भएको यार, सुन न, अनि के हो?
मैले चाहिँ यहाँ यस्तो लुगा लाई लाई पनि हजुर यसरी लुगा धोइदिएछु।
अनि सुन न के भयो क्या,
घरिघरि त यस्तो लाग्छ कि मैले यहाँ यति गर्छु नि हजुरलाई होइन, त्यो त मैले अब गर्नुपर्छ भने गरेँ होइन, मेरो ऊ हो नि त, कर्तव्य हो नि त यो त तपाईँप्रतिको। तर पनि पछि फेरि छोडेर अन्त अन्त लाग्छिन्छ जस्तो लाग्छ क्या मलाई त अझ पनि।
एउटा कुरा सुन होइन, म त्यस्तो लाग्ने भन्ने त्यस्तो भन्ने मलाई कसैले त्यो लगाउने भन्ने मलाई कसैले सक्दैन। मेरो इच्छा मन हुनुपर्छ बुझ्यौ। म
तपाईँको इच्छा र मन चाहिँ कता हो?
तिम्रो इच्छा र मन चाहिँ तिमीतिरै छ। मान्छेको यस्तो हुन्छ क्या बुझ्यौ। अब यो ब्लाइन्ड डेटमा अब यहाँ एकदमै रियल लभ गर्ने माया गर्ने भनेको चाहिँ तिमी र म मात्र भएर यहाँ, अरू त सब ठुला कुरा गर्ने भान्ने। अब तिमीलाई र मलाई हेर्न बिहान यहाँ कति पसिला आएका टोटल।
हेर्छु त लास्टै फोहोर लुगा, आमामामामा कति फोहोर निस्केको।
ए बेइज्जतै नगर न यार।
जे हो त्यही भने नि। अनि मैले तपाईँलाई भन्दा चाहिँ के हुन्छ, तपाईँ र ममा यस्तो यस्तो कुराहरू त के बेइज्जत हुन्छ र? तर यो लुगाहरू चाहिँ यत्रो त्यो 10-15 दिनसम्म चाहिँ नलगाइछु है प्लिज, यो लास्टै फोहोर भयो।
ल होइन 10-15 दिन 1-2 दिन मात्र
नहाल्छु के पानी।
हात फुटेर जाडा मेरो पनि कस्तो यार, तिम्रो नि हात फुट्छ। मेरो लुगा धोइदियो। अब भोलिदेखि त धुनु पर्दैन, म आफै धुन्छु है। ल
यहाँ फेरि सुकाउनुलाई बाल्कनीहरू के पनि छैन, यो लुगा पनि सुक्ने नसुक्ने भयो।
ऊ यहाँ भित्र हिटर रहेछ होइन, यसो गर्ने त ग्यास चल्यो नि, ग्यासमाथि लगाएर यसरी सुकाउने हो। अब त यसरी सुक्यो हामीले मतलब भएन।
जे पाइदिए
अब सुक्नु पर्यो कि त सुक्नेको व्यवस्था गरिदिनु पर्यो भने हामीले लुगा सुक्नु पर्यो, यो 3 दिनमा पनि सुक्दैन यार।
खै त्यो।
लुगा खतरा धुँदो रहेछ यार लुगा तिमीले।
अनि म आफै त धुन्छु नि घरमा, आफै धुन्छु, आफै पकाउँछु। न मेरो घरमा काम गर्ने छन् न वासिङ मेसिन छ म बस्ने उसमा, अनि आफै धुन्छु नि म।
वासिङ मेसिन चाहिँ मलाई राख न, म बेला बेला वास गरिदिन्छु तिमीलाई।
के भने
होइन तिम्रो लुगाहरू म घरमा तिम्रो झुट बोल्दिनँ होइन, म आज भनिदिन्छु होइन, मैले मेरो घरमा मम्मीको लुगा धुन्छु ल।
राम्रो हो त त्यो कुरा, यस्तो हो कि
कतिचोटि धोएँ मैले होइन, इभन अहिले पनि मम्मीलाई कहिले काहीँ बिरामी हुँदाखेरि होइन मम्मीको लुगा छ नि, मलाई मात्र भनेर जहाँलाई पनि लुगा होस् म धोइदिन्छु।
राम्रो हो। मेरो दादाले पनि यस्तो गरिदिन्छ कि होइन, के भन्छ यो लुगा धुने, यो नराम्रो कुरा होइन नि त। जब मम्मीले अनि त्यसपछि बुढीले लुगा धोइदिन हुन्छ भनेपछि छोराले बुढाले चाहिँ किन हुँदैन? जति पनि हुन्छ, मजाले हुन्छ।
त्यही भएर त म धुन्छु। म त पहिला घरमा कति धेरै, म त गाउँमा हुँदाखेरि होइन घर लिप्ने पोत्ने सब गर्छु क्या। अहिले पनि म गाउँ गएँ होइन कहिले काहीँ गर्छु नै क्या, त्यो खालको काम गर्छु मैले त। मलाई कुनै पनि कामहरू छ नि सानो ठुलो लाग्दैन, म सब काम गर्छु। मैले हेर नगरेको काम केही पनि छैन। हेर मैले भारी पनि बोकेँ होइन, होटलमा काम पनि गरेँ, भाँडा पनि माझेँ, खाना पकाएर अरूलाई खुवाएँ, अरूको नोकर पनि बसेँ होइन, धुलो मैलो छारो मैले नगरेको चिज केही छैन क्या। म त्यति धेरै सङ्घर्ष गरेर चाहिँ लड्दै आएको मान्छे हो क्या।
ठिक छ त, दुःख पछि त हो नि सुख हुने।
अहिले पनि म सङ्घर्ष नै छ जस्तो सोध्छु लाइफलाई होइन, कहिले पनि म अहिले पनि म कुनैमा सक्सेस भएको छैन क्या, किनकि स्ट्रगल गर्दै नै छु बुझ्यौ।
स्ट्रगल त जहिल्यै हुन्छ, सबै कुरा पुग्ने नै हुन्छ।
त्यही भएर यहाँ ब्लाइन्डेड केटाहरू के छन् भने होइन, घरमा खाने सामान हुन यहाँ आएर चाहिँ उनीहरूलाई स्ट्यान्डर्ड चाहिन्छ, भिआइपी चाहिन्छ। घरमा कोदोको ढिँडो खाएर आएकाहरूलाई यहाँनिर भातलाई पनि मिठो भएन, चामल राम्रो भएन, यो टाइपको कुराहरू छ। सानो मात्दैन, मातेपछि बाँच्दैन भन्छ नि, मात लगाएको यिनीहरूलाई। म त भन्छु नि ब्लाइन्डेड केटीलाई अब होइन, बरु धेरैचोटि खाना देऊ तर चाहिँ कहिले काहीँ ढिँडो पनि पकाएर खान पाऊँ क्या यो ब्ल्याङ्केटमा।
भयो के अरूको कुरा नगर्नुहोस् न।
ढिँडो साग र ढिँडो खोर्सानी मुछेर टक्क गाउँको भाइब्स आउँछ मलाई त,
तर मैले अहिलेसम्म खाएको छैन नि साँच्चै ढिँडो कस्तो हुन्छ। मैले तर ऊ चाहिँ खाएको छु, के अरे मकैको रोटी अनि सिस्नोको साग, त्यो चाहिँ खाएको छु फेरि मैले, तर मैले ढिँडो खाएको छैन।
दामी हुन्छ नि। हाम्रो सुन न, हाम्रो बाबुबाजेहरू किन बलिया छ थाहा? पहिला साग र ढिँडो खोर्सानी मरक्क मुसेर गाउँको लैनी भैँसीको दुधबाट बनाएको घिउ त्यो खान्छन् क्या। अब मेरो ड्याडी पनि अहिले पनि क्या यङ इनर्जेटिक हुनुहुन्छ होइन, 60-65 वर्ष भइसक्नु, किन थाहा छ? त्यो सब भनेको पहिलाको गाउँको अर्ग्यानिक खानेकुराको राज हो, कमाल हो क्या। म पनि त ह्यान्डसम छु नि, गाउँको लोकल ढिँडो हो नि त फेरि। हेर न पहिला कम खाएँ त, यहाँ आएर पो काठमाडौँमा ढिँडो खान। अहिले पनि म ढिँडो त कति गाउँबाट पिठोहरू मगाएर खाइरहेको हुन्छु।
के छ भाइ, आज के भयो, कस्तो भयो आज?
आज खासै त के भएन, त्यतै बुझेन भनौँ न।
के छ मेरो भाइ?
हजुर सब ठिक छ।
मक्ख छ त आज त। के छ के हो आज, के कतिजनासँग डेट बस्छु कि तिमी त यार मान्छे स्याल यार।
कहाँ कोहीसँग बसेन।
तिमीसँग मलाई पर्सनल कुरा गर्नु छ।
अरे होइन, त्यो अघि हेल्प मात्रै मागेको मैले।
एकचोटि उठ उठ उठ, पल्टी कसेर बस।
अरे होइन ठिक छ, सोध्नु न मलाई।
कि अब के दाइले नि अब भन्नुपर्ने बरु के अब पल्टी कसेर बस्नुपर्छ भनेर भन्ने सिकाउनु पर्छ मेरो भाइलाई यार।
होइन होइन त्यो ठिक छ भन्नु न। अब यो त यतिकै त बस्न परिहाल्यो नि, रेस्पेक्ट देखाउनु पऱ्यो हाम्रो दाइलाई।
तर यो मान्छे सोझो जस्तो भयो भने पनि होइन, तर चलाक रहेछ नि, चलाक बटुवा रहेछ यो मान्छे।
कसरी छैन म।
फेरि मेरो भाइलाई त्यस्तो जे पायो भने नि सुन न।
होइन
मलाई त्यस्तो लागिरहेछ।
तर भाइ तिमीलाई यार मैले कस्तो भनेको बिहान बिहान कफी लिएर आऊ भनेको, तिमी त कफी होइन, तिमीले त अलिकति ढिलो भयो भने त्यही बुगारी पनि लिएर आउँथ्यो जस्तो लाग्यो मलाई।
होइन होइन, अलिकति हेल्प मात्रै माग्यो। बिहान बिहान अब बिहान उठेको निद्राको चार्जमा बनाउने गाह्रो भयो।
तिमीलाई याद छ त्यसले त्यो उसमा तिमी आउँदाखेरिको सिनमा होइन च्याप्पै हात समातेको थियो नि, तिमीलाई कस्तो फिल भयो त?
अँ अब त्यो त अलि मिस्टेकली भइहाल्छ नि त्यो त, हात सात त अब त्यो अब चिसो भइरहेको बेला अलि तातो बनाइदिउँ भनेको।
तिमी त यस मान्छे पनि ह्यान्डसम छौ होइन।
ए तातो बनाइदिउँ रे।
सुन न भाइ, सुन न,
होइन त्यो आफ्नो हात तातो बना भने कि। हजुर एकदम म ढाँट्दैन, म ढाँट्ने, म एकदम जे फ्याक्ट कुरा भन्छु त्यस्तो भन्नु न।
एउटा कुरा सोध्छु होइन, नआँटी भन है दाइलाई ढाँट्यो भनेदेखि चाहिँ फेरि हेर पाप लाग्छ फेरि हेर। पहिलो कुरा तिमी भर्जिन सकेको छैनौ
अब एकदमै भने त अहिलेसम्म सिङ्गल छु भनेपछि अब बुझ्नु न।
होइन?
होइन भर्जिन छौ भने
अँ अँ
तिमीले भर्जिन भनेको बुझ्दै बुझ्दैन।
डक्टरले चेक गर्छ फेरि।
भर्जिन भनेको चाहिँ केटा हो?
ल अँ
भर्जिन छौ भने होइन डक्टरले चेक गर्छ क्या फेरि छ कि छैन भनेर।
ठिक छ ठिक छ। ओ ओ
अब त्यस्तो चिज त
उसले सब थाहा छ नि,
ओ
गर्न मिल्छ नि।
उसले सब थाहा छ।
ए तिमीहरू न यस्तो तिमीहरू डिसिप्लिनभन्दा बाहिर नजाऊ गुरु, फेरि भन्छ गुरुलाई
के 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 बाँदर कुकुर जस्तो छ त?
जाडो भयो के
डिसिप्लिनभन्दा बाहिर नजाऊ त, तिमीहरू बाहिर जाऊ त प्लिज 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 यार।
ल्याउनु न भने।
पर त्यो सिरानीमा हाम्रो त्यो सामान, मेरो सामान छुट्याएको क्या।
यो भाइसँग त्यो सामान होइन त्यो त, ए तिमी फेरि
कहाँ छ?
ए केटा हो, सुत्न देऊ न, कति हल्ला गरे।
तिमीहरू बाहिर हो, बाहिर। सरले के भन्नुभएको थियो?
यसो गर न, त्यहाँ सामान छ क्या, तिमी सामान निकाल्नु न, म जान्छु,
प्लिज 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 नियमको हेर डिसिप्लिन, नियम पालना गर्नुपर्छ।
होइन म त यहीँ बस्ने हो।
तिमी फेरि डिआई जस्तो भन्छ आफूलाई, सरले भनेको कुरामा यसलाई उठाएर लिएर आउनु
म जान्छु क्या, म सामान निकाल्नु जान्छु नि।
ल हेर्नु न त, म खोजिदिन्छु।
भाइ त्यहाँ उठ भाइ, यहाँ छोडिदेऊ न।
गुरु।
कोही छैन यहाँ।
एकछिन उठ नि तिमी।
तिमीहरू यहाँ सुत, ए तिमीहरूलाई यहाँ मिल्दैन अहिले, अहिले मिल्दैन है,
ल तिमी खोइ ए अहिले त सामान निकाल्छु क्या यहाँ, खोइ खोइ उहाँ हात हात ल।
केही छैन ल। मा तिमीहरू यार, यस्तो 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 घटिया काम नगर त, तिमीहरू नियमको पालना नगर त।
होइन सुन्नु सुन्नु, ओहो यहाँ त
ए
Please please get out please. होइन हुँदैन,
हजुरको यो टुट्यो के
के छ डाक्टर साहब, आज केही सरलाई मात्रै होला नि त,
त्यस्तो हुँदै हुँदैन। तिमीहरू
हामीलाई सिरक पर्दैन हौ बरु।
केही छैन?
सिरक होइन, तिमीहरू बाहिर कस्तो
अलिअलि केही होला नि।
अनि अन्न त
मैले
नबुझेको यार, तिमीहरू यार नियमको
अटिहाल्छ।
त हर्लिङ कोठाभित्र छिरे जस्तो लागिरहेछ त हो।
पालना गर न कमसेकम। मा कसम तिमीहरू यार, तिमीहरूले गर्दाखेरि यो ब्लाइन्डेड के अरे दुध के अरे प्रदूषित भएको, अलिकति नियम डिसिप्लिन भन्ने हुँदैन तिमीहरूलाई।
यो त भलुवा हो, यो त कामै छैन यसको त। के छ अलि मैले भाउजू भन्दा पनि
ओ रामजी मा कसम यहाँ नियम ब्रेक भइरहेछ, तपाईँको चिल बसिरहनु भएको छ।
के भयो?
ले
यहाँ के टुटिहाल्यो यहाँ यस्तो हतार हतारमा।
पठाउन यो, ए उठाउन उसलाई, पठाउन बाहिर भने यार, त्यो
खै
ए होइन के भयो यसलाई?
कस्तो मान्छे लट्ठे, त्यसलाई केही भएको छैन अहिलेको सिचुएसन। अहिले यो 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 मौकामा नि यो
तपाईँ मेरो दाजु हो नि, दाजु हो नि तपाईँ।
ज्वरो त आएन नि।
सुन न ओइ राम,
कस्तो आनन्द आएको यार मा कस्तो।
यो सिचुएसनमा नि होइन, यिनीहरू दुईजना जे भयो भने नि होइन केही पनि भएको छैन क्या।
यस।
ज्योति के हो आज त नयाँ केटासँग पुरा डेट गरिरहेको देखाएको थिएँ त। ल है, ल ल ल, अब
कहिले गरेँ?
तेरो डेट भएन र नयाँ केटासँग?
चाहिँ के होला जस्तै छ।
डेट कहाँ भयो? नयाँ केटा भन्दै बस्छ, म त सुतिदिउँ नाइट।
उसको पनि भएको?
अँ, स्वेच्छाको नि भएको।
मेरो भएको छैन कुरा
डेट त भएको छैन यार।
त्यही भएर कहाँ दिदीलाई कफी ल्याउन भुलेर रहेछौ भने म त किन मलाई कफी ल्याएन, तातो पानी खाएर बसिरहेको छु कफीको साटो।
है। होइन, म उहाँलाई हेरेर मात्रै बसेँ, टोलाएर बसेँ, डेट बसेको छैन।
के भन्नु र, फेरि अस्ति कस्तो मैले सम्झाउनु पर्ने अवस्था नआओस् है। यहाँ मलाई बिरामी भएको भए छु, म घाँटी दुखेको छ, म बोलिरहन सक्दिनँ नि।
त्यस्तो आउँदैन नि। तपाईँ चिन्ता लिनु, तपाईँ चिन्ता लिनु पर्दैन क्या।
ज्योतिले नयाँ केटालाई मन पराउँछिन्?
ए भर्खर आउने बित्तिकै चाहिँ कसरी मन पराउँछ हौ?
अब के थाहा,
ए होइन, त्यस्तै लाग्यो क्या, अनि त्यही भएर स्वेच्छाले चाहिँ मन पराउँछ, मलाई थाहा छ।
सुत्नु
बत्ती गले निभाउँछ त मुस्कान, गएर निभाउ न बत्ती।
ए बत्ती बालेर सुत्नुपर्छ क्या, नत्र भूत आउँछ।
म त थकाइ लागेको छ कि सुत्ने।
बत्ती बालेर सुतेको फेरि राति शरीरलाई असर पर्छ के, जाउ न निभाएर आऊ,
लास्टै निद्रा लागिसक्यो दिदी, सुतौँ कि आज त?
यहाँको मलाई स्विच नै थाहा छैन, फेरि मैले फ्यान अन गरिदिन्छु झुक्केर।
जाउ न, म सिकाइदिन्छु क्या यहाँबाट।
सुतौँ दिदी, सुतौँ।
ज्योति तिमी जाऊ, बत्ती निभाएर आऊ, जाऊ तिमी।
यो पुगेन। तपाईँ चाहिँ डिलमा हुनुहुन्छ?
होइन होइन, जाऊ न, डिलको कुरा होइन क्या, दिदीले भने मान, भोलिको दिनमा यही दिदी काम लाग्ने हो तिमीलाई।
आज लास्ट चाहिँ थकाइ लागेको छ क्या। होइन कि अहिले
जाऊ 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 जाऊ, अँ उत्यहाँ स्विच छ, जाऊ न, मलाई सन्चै छैन के, तिमी जाऊ न।
बत्ती बालेर सुत्यो भने सपना राम्रो देख्छ कि।
अनि बत्ती बालेर सुत्यो भने हाम्रो शरीरलाई रातिको भिटामिन पुग्दैन के, कस्तो कुरै बुझ्दैन यार, जाऊ न।
मलाई लास्ट थकाइ लाग्यो, म सुत्छु किन।
अहिले यो सिनियर
जाडो भयो कि
त्यो त्यहाँ मेरो ठाउँ छ, तिमी जाऊ न यार, तिमी बाहिर जाऊ, तिमीहरू नियम फलो गर न, तिमीहरूलाई के भन्नुपर्ने सिकाउनु पर्ने यार।
हुन त पर्यो नि, स्वास्थ्य भनेको त एकदम।
सिधा बस
गुरु
आफै उड्ने।
Thank you. तिमीहरू निस्केर जाऊ, तिमीहरू जाऊ त। मैले हेर है, तिमीलाई नरम तरिकाले डिसिप्लिनलाई फलो गर होइन, नरम तरिकाले भन्न फेरि मैले। ओइ गुरु प्लिज गेट आउट। अहिले तिमीहरू नियम पालना फलो गर, निक्लेर जाऊ भनेपछि फेरि मैले अहिले नियम तोड्ने काम नगर है, रुल ब्रेक गर्ने काम नगर। तिमी यार बुझ्ने मान्छे जस्तो लाग्छ, के हो तिमी बाहिर तिमीहरू हिजो सुते होइन,
तिमीले हानाउने त खुट्टामा दोस्त
कहाँ हान्नु पऱ्यो तिम्रो? हान्न त त्यहाँ जसो हल्ला होइन क्या तिमीहरू यार, नियमको पालना गर पहिला।
कति
मेरो भने तिमीहरूले नियमको पालना ए त्यहाँ त दुसरो गरेर हुन्छ सर हस् सर भन्ने, अनि यहाँ अहिले सरले सेड्युल सबैको मिलाइसक्नु भएको थियो होइन, सबै कुरा क्लियर।
तिम्रो त्यो बेडमा गएर सुत न।
तर हो क्या
अबको हुने कुराहरू सबै कुरा क्लियर आउट थियो। मेरो बेड भन्ने हुँदैन, मेरो बेड तिम्रो बेड भन्ने हुँदैन, कोठा सबैजना हाम्रो, यो हामी सबैको कोठा हो। तर तिमीहरूको नियम अनुसार सुत्न मन छ तिमीहरू, मेरो काम छ, मेरो
आउनु आउनु सुत्नु।
ल ओ
ओइ ओइ सरले दुई दिन भने होइन बाहिर सुत्ने भने यिनीहरूलाई दुई दिन हो नि बाहिर सुत्ने भने।
उठ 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 राजा, तिमी कहाँ ठाउँ नै अवोइड नसुत त।
ओइ कसला बाहिर जा,
कहीँ सुत्न दिँदैन यार।
यसलाई पनि लिएर जाऊ त प्लिज, यसलाई लिएर जाऊ प्लिज। तिमी हेर डिसिप्लिन फलो गर्ने मान्छे हो होइन,
आनन्दले सुत्न पनि पाउनु छैन यार।
छौ तर पनिसमेन्ट त पुरा गर न यार।
दुई दिन सुत्ने बाहिर सुत्ने भने।
अरे यार तिमीहरूले त
हानिदिएर
प्रायश्चित गर्ने मौका
पङ्खा बाल्ने नि यही मान्छे जस्तो छ।
हामी फेरि आउन सक्छौँ नि फेरि।
आइस
पाप गर्नु ठुलो कुरा होइन कि प्रायश्चित गर्नु ठुलो कुरा हो।
आज त चुप लगाएर सुत्नुपर्छ, पङ्खा चलाइदिन्छु राति राति।
हेर यो यिनीहरू भनेको होइन, यिनीहरू भनेको कहिलेकाहीँ यसो त्यो एट्याक हान्ने भाइरसहरू हो होइन, टेन्सन नल्याऊ तिमी। फेरि
के छैन हजुर हुँदा त म के गर्नु
यहाँ यिनीहरूले यता थर्काउन सक्ने कुरा गरे, तिमीलाई एक्लै पारेर अलिअलि यता लठाङठुङ पाऱ्यो भनेदेखि नि होइन, टक्क दाइलाई सम्झिने बुझ्यौ, नभएदेखि फेरि यस्तो धेरै ल्याङल्याङ भयो, दाइ नजिक छैन भनेदेखि होइन, कुटा खाएर आएको चाहिँ सुन्नु नपरोस्, बेइज्जत हुन्छ, बुझ्यौ नि।
भइहाल्छ नि। हो बरु फाइट ब्याक चाहिँ गरिन्छ।
तिमीलाई अब तिम्रो त्यही अवस्थामा पुगेको छौ भनेदेखि तिमीले डिफेन्डै गर्नु पऱ्यो भनेदेखि त, तर मेरो भाइ भएपछि कुटा खाएर चाहिँ नआऊ।
एकदम सहने हो, तर अति नै सहनु त भएन
भएन नि। देखेनौ पारो, देखेनौ यहाँ मार्क्स मुते उछाना मुतेपछि त सजाय पाएपछि सजायको त भोग्नुपर्छ नि, प्रायश्चित गर्नुपर्छ भने त गीतामा पनि लेखेको छ।
एकदम एकदम उनीहरूको फेरि
एउटा मान्छे भइसकेपछि त्यो नैतिकता हुनुपर्छ। मान्छे पाप गरेपछि प्रायश्चित गर्न सक्दैन नि जो मान्छेले होइन, त्यो मान्छेले कहिले पनि मोक्ष पाउँदैन क्या भोलिको दिनमा गएर। यो याद राख तिमीहरू।
ल भयो होइन, त्यो कुरा सरले भोगिसक्यो होइन।
एकछिन
तर आजको कुरा के के भयो
यहाँ सुन, त्यही त भनेको म त कफी बनाउनु त भए त मुसुक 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 छ।
होइन त्यो त अब अलिकति
त्यो स्वेच्छा टप मोडल पनि मुस्के कि आमामा लाइफमा अहिलेसम्म यत्रो ब्लाइन्ड डेटमा त्यसको अनुहारमा त्यो हाँस्दाखेरि दाँतमा टिलिक्क त्यो चमक हुन्छ नि, फर्स्ट टाइम आज देखेको मैले। तिमीहरू के कुरा गर्छौ?
हेर भाइ, तिमीले स्वेच्छाले होइन, उसले धेरै मन पराउँछ, माया गर, बिहे गर्दा हुन्छ।
हजुर त्यस्तो होइन
हेर मन पर्यो भने
बिहान त्यो देखेर त्यस्तो के पनि छैन, बिहान हेल्प मात्रै मागेको, बिहान
नलजाउ न तिमी फेरि आज आयो न, मैले भन्दा चाटेको नभने क्या, साँच्चीकै सिरियसली भनेको नि।
लास्ट काम
फेरि म चाट्दिनँ नि मान्छेलाई, चाट्छु होइन कहिलेकाहीँ रमाइलोको लागि, तर मैले आफ्नो नाता गोता बनाइसकेपछि नि भाइ भएपछि भाइलाई भन्दा पनि माया, भाइ भनेर ट्रिट गरेपछि त्यही अनुसारले माया गर्छु।
मैले त्यही अनुसारको ट्रिट पाइरहेको छु दाजु जस्तो।
अनि त्यही भएर चाहिँ अब तिम्रो मनमा जे कुरा छ ब्लाइन्ड डेटमा काहीँ फटाङ फुटुङ अरूहरूलाई पनि बिगारिदिन्छ सबैले होइन, टक्क मलाई आएर भन्ने होइन।
हुन्छ हुन्छ।
अब हेर अब त्यस्तै यस्तै हो, म के थाहा होइन मान्छेको छैन, अब मेरो पनि देखिन अब म समस्या त्यस्तै कहिले कहाँ आयो भनेदेखि निस्किनु पनि पर्ने हुन्छ, म झन् निस्किरहेको थिएँ।
हेर है अहिले गएर त बत्ती निभायो भने 100% नयाँ केटा तिम्रो।
ढ्यास केटी पछि लागिरहेको चाहिँ मेरो बहिनीलाई मिलाउनु परेन? राम्रो मान्छे हेर्दा नि गोलु मोलु टक्क जे होस्, केटा चाहिँ खाइलाग्दो ज्यानको छ कि, जाउ न।
होइन कि, तर अघि त्यस्तो बोलेको भन्दा पनि म त्यो केटाहरू बाहिर सुतेको थियो नि त, अनि ओछ्यानहरू त्यही थियो, अनि म मिलाउन गइरहेको थिएँ, अनि यति उहाँले आउनु न कुरा गरौँ भन्नुभयो, अनि त्यही टाइममा अलिकति बोले मात्रै हो कि, यिनीहरूले सबैले सुन्छ भनेर मैले बोलेको छैन बोलेको छैन भनेको हो कि तपाईँलाई।
ल ल टेन्सन नगर, त्यो केटा मिलाउने जिम्मा मेरो होइन। यदि तिमीलाई मन परायो भनेदेखि है कोही तिम्रो अघि पछि आउने छैन क्या।
उसले पनि चाहनु पर्ने नि, मैले मात्रै चाहेँ भने।
उसको कुरा म बुझ्छु नि त, अझै धेरै दिन बाँकी छ नि त, जाऊ न। दिदीको एउटा बोलेको वचन चाहिँ खेर नफाल। अब त्यहाँ गएर प्याट्ट बत्ती बन्द गर, शरीरलाई भिटामिन नि पुग्छ, त्यो केटा पनि खुसी हुन्छ भने जाऊ। जाऊ जाऊ।
ल।
भन्यो त्यो पछि हिँड्छ र तिमी चाहिँ खाटमा सुत्न मिल्दैन, कराएको कराइ गर्छ।
मेरो बुढीले त्यस्तो माया गर्ने बुढी चाहियो क्या, तिमीले पनि त्यसरी बनाऊ क्या।
हो त्यही हो, म पनि अहिले खोजिरहेको
हेर त कस्तो पासा पल्ट्यो, पल्टेन, म निस्क्यो भने सेन्सै हुन्थ्यो म त्यहाँबाट। अनि तिमीहरूसँग त मलाई मन त्यो थिएन, तर मेरो बुढीले एउटा सानो दुई चारवटा कुरा गरेँ, उसले आफ्नो त्यो माया देखाएपछि म बाध्य भएर म बसेँ नि त।
हो। त्यो
फेरि केही दिनको लागि फेरि म जान पनि सक्छु, मेरो ऊ छैन होइन।
तर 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 होइन
ठिक छ।
भाइ तिमी सुन न, तिमीले म त मार्केटमा होइन हल्ला त म सुन्छु, आज कतिजनासँग डेट बस्छु भन त।
हजुर आज बसेकै छैन भने म भर्खर त बोलिरहेको छु सबैसँग अलिअलि बिस्तारै।
तिमी कस्तो, तिमी भर्जिन्छु भन्छ, अहिलेसम्म भर्जिन्छौ तिमी
अब त्यही भनौँ न, भर्जिनै छु क्या अहिलेसम्म।
किन हो? तिम्रो त मान्छे त तिमी त्यस्तो त्यो खपर फुटेको टाइपको छैन, अनुहार त राम्रै छ त,
अब हेर्दा त अनुहार अब जस्तो भए पनि मनभित्र त अब
कालो छ कि मन?
पागल त पागल छैन, तर कालो कालो त छैन।
कालो भने कालो, अनि कालो नभयो भने कसरी लभ पर्दैन?
अनि लभ नपरेको पनि होइन, तर अब चाहिएको मान्छे चाहिएको माया त्यो पाएको छैन कि मैले। अब त्यसको खोजीको लागि त आएको नि म यहाँ।
ए भन्नाले तिम्रो लभ सुरुमा जेस गर्ल पास्टमा त थियो, पासमा थियो नि होइन?
यसो दाजुहरूले हेल्प गर्न पर्यो पासमा। अब बच्चाको बेला जवानीको बेला त्यो छुट्टै छ नि त।
हो। अब यहाँ सुन, तिमीलाई म एउटा कुरा भन्छु, तिमीले यहाँ ठुलो मिस्टेक गर्यौ।
के मिस्टेक गरेँ मैले?
तिमी कस्तो यार दाइ भन्ने दाइ ढाँट्ने, अघिसम्म भर्जिन्छु भन्ने, अहिले चाहिँ नि मेरो गर्लफ्रेन्ड, यस्तो मिस्टेक तिम्रो।
होइन, अब गर्लफ्रेन्ड हुँदैमा सब गरेको भन्ने छैन नि त।
अनि कस्तो के गर्ने गर्लफ्रेन्ड त चोकमा बसेर चौपटे खाने?
अब त्यतिखेर त अब अहिले त अब माया पिरतीको कुरा हुन्छ त्यति त्यो टाइममा, अहिले त त्यस्तो छैन नि त। अब त अहिले भर्जिनकै कुरा आउँछ, तपाईँले गर्नुभयो त्यस्तो छैन नि त अहिले।
जेस तिमी गर्लफ्रेन्ड थियो, तिम्रो सम्बन्ध केही छैन, तिमी भर्जिनै छौ अहिलेसम्म, तिमी भर्जिन छौ।
छैन अहिले म सिङ्गल हो भर्जिन हो त्यो बुझ्दा हुन्छ अहिले सबैलाई।
कसम भनेपछि हेर त, तिमी यस्तो जवान जवान बेहुला पाएपछि त त्यो टप मोडल मक्ख नपर्ने, त्यसको पनि त्यसको चाहिँ उमेर खाइसकेको छ अलिकति त।
अब त्यो उमेर हेर्नु
होइन, यस्तो
तिमी सुन न, तिमीसँग चाहिँ तर मैले देखेको केमिस्ट्री होइन, तिम्रो
भएन।
ठ्याक्कै मिल्छ।
मिल्छ।
ठ्याक्कै।
ऊ रामले बोलेपछि यतिको बोल्दैन, यसले पनि सोचेर बोल्छ है,
त्यस्तो होइन, त्यस्तो होइन सबसँग अब त्यस्तो
स्वेच्छा भनेको होइन, उसको स्वच्छ मन छ क्या, सफा मान्छे छ एकदम, तिमीलाई चोखो माया गर्छ, हान्नु पऱ्यो हाँस्नु पऱ्यो छ, हो त्यही हो, ठ्याक्कै त्यस्तै हुन्छ।
थाहा छैन सबैलाई। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ होइन? हो त्यस्तै हो।
त्यही भएर तिमीले
तिमीले पनि लभ त परेको थियो नि त सहितसँग होइन?
होइन, ए भगवान्, मैले भाइ म त हुन्छ नि
मुटुमा ढुङ्गा छ कि छैन? महाकस यस्तो पनि हुन्छ, बोयफ्रेन्ड आफ्नै गर्लफ्रेन्डलाई उडा भन्ने टिप्स दिइरहेको छ, तिमी चुप लाएर सुत न।
त्यस्तो त
तिमीले जिन्दगीमा कहिले प्रगति गर्दैन भाइहरू।
यति हतार छैन मलाई कसैको पनि
होइन, यस्तो यस्तो
ए आफ्नै
मायाको।
होइन
यस्तो क्या, उसको पनि ट्रु लभ हो, अनि यसले टिप्स दिन्छ, फसाइन्छ है भाइ योसँग।
ए
यो मान्छे चलाक छ, टिप्स दिने बाहनामा यसले तिमीलाई जेल पुगाउँछ।
होइन
होइन,
यसले मायाको लागि केटीको लागि जे पनि गर्छ यसले।
होइन, यस्तो भाइ
सुन्ने सबैको, तर अब बुझिन्छ नि त कसको सुनाइमा अब
यस द्याट्स यो ठिक हो, हो नि त
होइन,
साँचो
पोइन्टको कुरा।
होइन यस्तो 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 के तिमीलाई पनि
गलत छुट्याउन त सकिन्छ नि, सुन्ने त सबैकै हो।
हेर फेरि भाइ, तिमीलाई यसले अर्ती उपदेश दिएर फलो गर्यो भनेदेखि होइन, म जेलमा चाहिँ भेट्न आउन सक्दिनँ तिमीलाई फेरि।
होइन त्यस्तो होइन, त्यस्तो होइन, माया छ नि।
मेरो पनि रेपुटेसन छ होइन, जेलमा म मेरो भाइहरू जेल पक्यो, यसले त यो घुस यो मा हेर्दाखेरि हेर त एकछिन हेर।
आइज गोरु, आज पनि यहीँ सुत्नुपर्ने होला।
तैँले गरेर सुत्न आनन्दले।
फेरि गोरु भनेपछि बा बा बासेर बस्ने हो क्या, धेर गर्नु यहाँ
आरासै
जिन्दगी।
दुःख पाइस् मङ्गलै आफ्नै ढङ्गले।
भाइ योभन्दा दुःख त मैले सानामा गाउँमा गरेको छु बुझिस्, यो त मेरो लागि सिम्पल हो।
तर तैँले खाना त मिठो स्वादिष्ट बनाउने रहेछस् त यार।
तेरो दाइले सब चिज गर्छ बुझिस्। म गाउँमा मेरो होटल थियो, होटलमा भाँडा माझेर खाना पकाएर गेस्टलाई खुवाएको मान्छे हुँ, सङ्घर्ष भनेको बुझिस्। अनि एक खाना पकाउनु ठुलो कुरो हो मेरो लागि।
मक्ख भइहाल्दो रहेछ आफैले पकाए जस्तो। सुर्तीले लगेर दलाएको छ पुरै उहाँ के अरे गोरु जोते जोताएको छ, ठुलो कुरो गर्छ।
उसले त त्यहाँ हल्का फुल्का यसो हेल्प गरे हो भाइ, सबै काम मैले गरे हो त्यहाँ।
हेल्प गरे तैँले त्यति मिठो बनाइस् तरकारीमा एक भाँडो रस हाल्ने त
अनि खाने मान्छे चाहिँ कतिजना छ नि, 10 11 जना थिएन सायद टोली त्यहाँ।
मक्ख हुँदो रहेछ। होटलमा काम गरेको मैले, म मिठो बनाउँदिनँ भनेर भन्छ।
मैले गरेको भाइ होटलमा काम, बुझिस्? म काम सानो ठुलो हेर्दिनँ, चाह्यो भने अहिले पनि गएर होटलमा काम गर्न सक्छु मलाई, बुझिस्?
ओइ तँ साँच्चै सुर्तीलाई माया गर्छस् है?
तँलाई मेरो प्राइभेट कुराहरू तँलाई मलाई नसोध क्या बाबु, बुझिस्?
मलाई त डाउटै लाग्छ, तँ यसरी दलाउँछस् जोताउँछस्। अनि
कहाँ डराएँ मैले? तँ चाहिँ कसै केटीले हेरेन नि, त्यसपछि अनि भान्ने र जोदो ठुलो कुरा नि यो बोको भन्ने त्यो बोको भन्ने हुँदा हुँदा कहिले डक्टरलाई बोको रे, कहिले मलाई बोको रे, पड्काइन्छु भाइ फेरि।
होइन, मैले भाँडेको होइन यार सुर्ती। सुन्न, सुर्ती मेरो भाउजू नै हो, बुझिस् नि भाउजू।
रेस्पेक्ट दियो नि त नि।
अर्को कुरा, ए त्यो नयाँ केटा छ नि, त्यसले त सबसँग चाट्दै हिँडेको छ हेर। त्यसले सुर्तीलाई पनि त्यो रुममा मैले देखिरहेको थिएँ क्या, सुन्न।
ए भाइ कस्तो सोझो बिचरा यार केही।
होइन सोझै हुनुहुन्छ नि हेर्दा त।
अनि यसको क्रियाकलाप हेऱ्यो भनेदेखि चाहिँ तिमीले होइन,
अँ, अब बिस्तारै हेर्नुपर्छ क्रियाकलाप।
तिमी अब तिमीलाई चाहिँ जिन्दगीमा मलाई यति देख्न पाएँ मैले, मेरो भाग्य, मेरो के अरे धन्य मेरो भाग्य भन्ने खालको तिमीलाई भाइब्स आउँछ यसलाई देख्यो भने।
यस्तो के यस्तो म झन् म त होइन शत्रुको पनि होइन राम्रो काम हुन्छ भने सबैभन्दा पहिला ताली बजाउने म हो क्या।
ए यस्तो।
मलाई म सबैको लागि हित
तिमीले यसको सायरी 5 मिनट झेल्यौ भनेदेखि नि तिमीलाई म
होइन, होइन सबैको हित चाहन्छु कि म सबैको फाइदै चाहन्छु म, बरु म रुनु परोस्
भाइ फाइदा जान्छु भने चेक चाहिँ साइन गल्ती गरेर काटाइदिने मा कसम ढोङ्गी पाखण्डी।
होइन। यस्तो त्यो चेक त अब यस्तो हो नि त, अब
ला
ला मैले कम सिधिरहेको छ मलाई।
साइन होइन साइन त गलत भयो, तर फेरि त्यो च्यात्ने यताउति गर्ने होइन तिनीहरूले गरे गलत काम गरे नि त। अब के ठिकै छ, त्यो छोडिदियो गइसक्यो कुरा गइसक्यो छोडिदियो होइन। तर भाइ स्वेच्छाले होइन तिमीलाई मन पराउँछ र तिमीले पनि मन पराएको जस्तो
अब हुन्छ।
ले हेर
लाग्यो मलाई है।
होइन, म त्यस्तो
होइन
यो पागल
यति चाँडै मायामा पर्ने मान्छे त होइन, तर अघि जे भयो दाइले देख्नुभयो त्यस्तो के पनि होइन, अलिकति हेल्प मात्रै मागेको कि
होइन होइन
सुन न, हेल्प होइन, स्वेच्छासँग तिम्रो मिल्ने ग्यारेन्टी भएर,
बिहान। अझै धेरै सोच्नुभयो, त्यस्तो नसोच्नु।
हो
ग्यारेन्टी भएर अब टेन्सन नलिऊ, म छु, मिल्छ। टप मोडल त्यसलाई मैले जे भने मेरो जीवन साथी होइन भने मान्छे, तिमीहरूको माया प्रेम चाहिँ तिमीहरू अब हेर देखाउ न, त्यो पनि बिचरा होइन अब बिहा गर्न भनेर राखियो, के भयो त? कहिले कि मायामा उमेर रङ रूप रङ केही हुँदैन, त्यसले माया पाएकी छैन हेर है,
त्यो केही हुँदैन
ओ त्यो पनि हो।
तर त्यो मनको सफा छ, बुझ्यौ, सफा छ।
हजुर।
यसले पनि ट्रु लभ गर्न खोजेको भेटाएन, हेर रियल कुरा भन्यो होइन, हो नि, रियल कुरा भन्यो है, तर यसले पनि मनमा चाहिँ यसको छ होइन।
होइन। मैले ढाँट्दिनँ, मैले ढाँट्दिनँ।
अब तिमीले यसो टिप्स सिप्स सुन्यो भने नसुन्ने काम गऱ्यो भनेदेखि चाहिँ फेरि तिमी चिलिम हुन्छौ हेर, बुझ्यौ?
अँ
त्यही भएर यहाँ म तिमीलाई सेभ गरिरहेको छु सबैसँग है, कोसँग कस्तो कुरा गर्ने भनेर।
अनि ठिक छ।
अरू कुरामा ठिक छ, यसले स्वेच्छा यसले ल स्वेच्छा बोल मिल है मिल भन्नुको मतलब नि यो मान्छेले मुटुमा यति ढुङ्गा राखेर त्यो ओकलेको मात्रै हो क्या त्यो।
यस्तो के यस्तो भाइ भनेको मायामा भोकाएर आएको
तेरो भाइ भन्ने बित्तिकै अनि आफ्नै बुढी सुम्पिदिन्छस् भाइलाई,
होइन।
त्यो होइन कि त्यो होइन।
त्यो कस्तो भाइचारा हो तिमीहरूको?
यस्तो के उसको पनि इच्छा होस् उसको पनि इच्छा होस् के, दुइटाको मन मिलोस् के, अनि बल्ल सम्बन्ध जान्छ क्या अगाडि होइन।
तिमीहरू दुईजनालाई चाहिँ किन मन मिलेन त नि?
मैले जबरजस्ती गर्न चाहन्न, स्वेच्छाले मन पराउँछ भने मेरो भाइले पनि मन पराउँछ भने अघि बढी दुईजना बिहे होस् होइन, म बरु गिफ्ट लगेर जान्छु क्या होइन।
लाजै पचाएर होइन, त लाज पचाएर भात खान जान्छस् भनेपछि।
लाजी पचाएर भात खान जान्न क्या, म ताली बजाउन जान्छु, बधाई दिन जान्छु होइन। म भने शत्रुको पनि होइन राम्रो होस् भन्ने जाने मान्छे हो क्या। यो त भाइ हो, ऊ त सिन्जानको मान्छे हो भनेपछि
योभन्दा अगाडि एउटा केटीले धोका दिएर यो यतिसम्म पागल भयो होइन, स्वेच्छासँग यसको भएन भनेदेखि यो पुरै पागल हुन्छ।
ला अँ अनि त्यस्तो त्यस्तो हो भने त म अब।
होइन।
सुन, बाघको बथानमा बिरालो, सुन सुन, बाघको बथानमा बिरालो आएर मिसिँदैमा बिरालो कहिले बाघ हुन सक्दैन, बाघ बाघ नै हुन्छ, बुझिस्?
त्यसले कस्तो यार घाँटी नै दुखायो। ए माया गरेको
त्यो एउटा नयाँ भाइ आइरहेछ, त्यो फुच्चे बिचरा रहरे गरेर आयो होइन, ऊ बिरालो हो, ऊ जहिले पनि बिरालोकै स्थान हुन्छ, कहिले पनि बाघ हुन सक्दैन। जुवा त आउँछ उसको बाघ जस्तो दारा सारा, तर बाघको स्थानमा आउन सक्दैन कि, छोड्दे।
तँलाई एउटा कुरो थाहा छ, बिरालोले पनि नङ्ग्याउने काम गर्छ, बुझिस् नि, आँखा निकालिदिन्छ। त्यो भाइले पनि कुन दिन त मेरी बुढी मेरो बुढी भन्ने गर भित्रभित्र।
हो, त्यसले त्यस गरेर भन्छ नि, त्यसलाई साफ सिलौटोमा राखेर किच्न लगाएर पिसाइदिन्छु बग्लुरलाई, बुझिस्?
यो पुरानो भइसक्यो तेरो डायलग हेर भाइ, अब यस्तै हो, जे भए पनि म तेरो भलै चाहन्छु, सुर्ती मेरो भाउजू नै हो, तर अरू केटाहरूले आँखा लगाइरहन् क्या, मलाई यो चित्त बुझेन क्या।
हे भगवान्, तँलाई त्यसै मैले गाउँबाट झरायो भने होइन क्या,
म गाउँबाटै आएको हेर,
पाखे पारा नथिएन सहरमा आएछ, सहरिया रहन सहनमा अलिकति हुर्किन, अलिकति बोल्न सिक्न,
के तँ के कुन आधारमा पाखे भनिस् मलाई भन्। हामी पाखे तुम भी पाखे।
सहरमा आएछ त अलिकति थोरै के चेन्ज लिन यार आफ्नो उसमा।
म त यहीँ हुर्केको यहीँ बढेको, घर चाहिँ पहाडै हो, तर पाखे भनिस् गर्व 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 छ मलाई पाखे भन्दा।
पहाड त मेरो जन्मघर पनि पहाड, मेरो जन्मघर पनि पहाड हो भाइ।
मैले पनि पहाड घरबाट, म पनि पाखाबाटै आएको, तर पनि सहरमा हल्का चेन्ज त हुनु पनि पाखै पारा देखिने त अहिलेसम्म।
त्यही थालमा खाएर त्यही थालमा नहग न त, पहाडकै मान्छे मलाई पाखै भन।
अहिले मलाई गुनै आएन, कहाँ आएको छु म। तर जे भयो नि खाना चाहिँ केटाहरूले पनि एप्रिसिएट चाहिँ गरे है, बाबाले हान्दैछु नि त दालमा मासु त फेरि मेरो लागि मासु त फेरि म खत्रै हान्नु।
ल यस्तै हो कुरा। तैँले पकाएको होइन, सुर्तीले सबै। अब यस्तै कुरा भयो केटा, सुतौँ होइन। अब
जसले पकायो भए पनि तैँले खान पायो भने तेरो पेटमा भरे तेरो आन्द्रामा भरे भइगयो नि।
कुकुरको जस्तो बाहिर सुताए के गर्छस्?
म चाहिँ सुत्दा राति यसरी सुत्छु किनकि खुट्टा यसरी मजा हेर्न ठ्याक्क बी कम्फर्टेबल है गाइज।
धन्न देखाएको छस् यत्तिको। यो मेरो चाहिँ फेरि यस्तो छ बानी, के गर्छ बानी हो आफ्नो खुट्टा चढाएर सुत्ने बानी छ, के गर्छ?
तैँले उस्तै पाराले अब के के चढाउँछस् थाहा नै हुँदैन भाइ, तेरो बानी त अब त्यसै तँलाई मैले बाहुनको बच्चो भने हो त।
तँ पनि छेत्रीको बच्चा होस् नि। ल ठिक छ केटा, सुर्तीलाई चाहिँ जोगा, म त भाउजू नै भन्छु।
म त
ठिक छ, गुड नाइट है त।
तेरा भाउजू होइन भाइ।